त्यसो हुँदाखेरि के हो त भन्दाखेरि राज्यले नै के गर्यो भने मान्छे मार्न सुरु गर्यो। पिपल गाउँको मेलगैरी भन्ने माथि चाहिँ जङ्गल, जङ्गल त होइन तर गाउँ नै छ, मेलगैरी भन्ने गाउँमा चाहिँ 6 जनालाई एकै दिन चाहिँ मारिदियो होइन। अनि त्यसरी के हो भने वातावरण झन् थप उत्तेजित बन्दै गयो होइन। उहाँहरूले चाहिँ अब गैर सैनिक नागरिकमाथि नै, गैर सैनिक निशस्त्र कार्यकर्तामाथि नै अब उहाँहरूको ज्यान लिने मार्ने चाहिँ सुरु गरेपछि अब स्थिति झन् बढी तनावपूर्ण चाहिँ बन्दै गयो। हेर्दाखेरि अत्यन्त कहाली लाग्दो नै दृश्य हो होइन। अरू चाहिँ मान्छेहरू, जनताहरू सबै चाहिँ अरू सारा संसार चाहिँ राति चाहिँ ओछ्यानमा बेडमा चाहिँ अब सुत्न आराम गर्ने चाहिँ हुन्थ्यो। हामी त्यही बेलामा चाहिँ दिनभरि पनि लखेटेको लखेटै त्यो फुली थप्नलाई यति धेरै चाहिँ एनर्जेटिक भएर चाहिँ लाग्थ्यो कि दिनभरि 12, 14, 18 घन्टासम्म पनि उसले चाहिँ लखेट्न भ्याउँथ्यो कि ढोकामा बसेर भित्र बाहिर भित्र बाहिर हेरेर हेरेर बसिरहेको थिएँ होइन। त्यही बेलामा के भएछ भने यिनीहरू यहाँ बसेका छन् भनेर एकजनाले चाहिँ त्यहाँ सुराग लगाइदिएछ है। सुराग लगाएपछि पुरै अब प्लान गरेछ, अब हामीलाई घेरामा हालेर छोप्ने प्लान गरेछ। तल गएँ, मलाई लखेट्दै लखेट्दै त आइरहेको थियो। अनि त्यसपछि तल म भेरीको किनारमा पुगेर सुत्केरीलाई मारेको छ होइन, सानो 3 महिनाको बच्चासहितको होइन, तर गोली हानेर चाहिँ अब दोहोरो भिडन्तमा आतङ्ककारीहरूसँग दोहोरो भिडन्तमा चाहिँ फलानु चाहिँ मारियो भनेर रेडियो नेपालबाट चाहिँ फुकाउँथ्यो। जिउँदै मान्छेको आँखा निकालेर घरमा आगो लगाइदिने अनि त्यही आगोमा चाहिँ फालिदिने पनि त गरेका छन्। जस्तो रोल्पाको थबाङमा कुमारी बुढा भन्नेले त जिउँदै आँखा झिकेर अनि घरमा आगो लगाइदिएर उहाँको अनि बलिरहेको त्यही आगोमा फालेर मारेको छ नि त होइन। यस्तो रेडियो त्यति बेला हाम्रो पार्टीले देशमा चाहिँ 5वटा रेडियो चाहिँ ल्याएको थियो। त्यसमध्ये यो विशेष आधार इलाका भन्थ्यो हाम्रो एरियालाई। यो विशेष आधार इलाकामा चल्ने रेडियो, मैले त्यो रेडियोको नेतृत्व गर्थेँ होइन। त्यो क्रममा चाहिँ हामी एकदमै खाराको दोस्रो लडाइँको प्रत्यक्ष प्रसारण हामी रेडियोको चाहिँ लाइभ इक्विपमेन्ट लगेर नजिकै, तैपनि अब संयोगले चाहिँ बाँच्यो होइन। रातभरि मान्छेले प्रत्यक्ष चाहिँ त्यो लडाइँको सुन्न पायो होइन रेडियोबाट। त्यतिखेर जनगणतन्त्र रेडियो भने चाहिँ यति लोकप्रिय थियो कि अब कुरै छोड्नुहोस् तपाईँ होइन। त्यति बेला अरू कुनै एफएमहरू थिएन नि त। दुवैचोटि त्यो लडाइँ चाहिँ अब जितिएन भनौँ, लडाइँ हारियो। तैपनि अब त्यो अनुभव पनि छ कि हामी मर्नेछौँ कि चाहिँ हामी मुक्ति पाउनेछौँ, मुक्ति दिलाउनेछौँ हाम्रो वर्गलाई भन्ने हुन्थ्यो। त्यो खालको चाहिँ एउटा मनोविज्ञानले काम गरेर होइन, जस्तोसुकै एउटा भयावह अवस्थालाई पनि हामीले बरु चाहिँ अब आफ्नो एउटा टुक्री सिद्धे पनि यिनीहरूको चाहिँ रेडियो कहाँ छ त्यो चाहिँ ध्वस्त पार्ने अथवा कब्जामा ल्याउने सिद्ध्याउने त्यो भन्ने चाहिँ उनीहरूले त्यस्तो आदेश दिएर हामीले सुन्थ्यौँ कि मान्छे चाहिँ धेरै भाग 10% चाहिँ आफ्नो लागि बाँच्छ भने 90% चाहिँ अरूकै लागि बाँच्दो रहेछ भन्ने मलाई चाहिँ त्यो फिल हुन्छ क्या।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ गोविन्द रोका सचिन। उहाँ अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको रुकुम पश्चिमको संयोजक हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँका विशेष अनुभव अनुभूतिहरू छन्, जनयुद्धकालीन अनुभव अनुभूतिहरू छन्। उहाँ 2052 सालबाट नै भूमिगत भएर तत्कालीन नेकपा माओवादी पार्टीले दिएका विभिन्न भूमिका निर्वाह गर्नुभएको थियो। सँगसँगै 2060 सालमा जब तत्कालीन नेकपा माओवादीले विभिन्न ठाउँमा चाहिँ रेडियोहरू सञ्चालन, भूमिगत रेडियोहरू सञ्चालन गर्यो, त्यस मध्येको रुकुम पश्चिममा रहेको रेडियो जनगणतन्त्रको संस्थापक पनि हुनुहुन्छ। उहाँले त्यो बेलाका पनि रेडियोमा काम गर्दाखेरिका पनि विभिन्न खालका अनुभव अनुभूतिहरू छन्। उहाँ त्यही क्रममा पहिलो खारा र दोस्रो खाराको जुन लडाइँ भयो, त्यो बेलाको चर्चित लडाइँ, अहिले पनि त्यो लडाइँका विषयमा विभिन्न खालका कुराकानीहरू, त्यो कसरी लडिएको थियो, कसरी त्यो लडाइँ चाहिँ जनमुक्ति सेनाको धेरै क्षति भएको कारणले पनि खास के कारणले त्यस्तो बढी क्षति भयो भन्ने कुरामा पनि धेरै दर्शक श्रोताहरूले त्यसको बारेमा जिज्ञासाहरू पनि राख्ने गर्नुहुन्छ। हामी त्यो रेडियोबाट उहाँले त्यो लडाइँको बेलामा चाहिँ प्रत्यक्ष प्रसारणको लागि दुवै पटक उहाँ रुकुम खारामा पुग्नु भएको थियो। सँगसँगै उहाँका रेडियो सञ्चालनको क्रममा विभिन्न सङ्गठनले दिएका जिम्मेवारी पुरा गर्ने क्रममा विभिन्न ठाउँहरूमा जाँदा, विभिन्न स्थानहरूमा पुग्दा विभिन्न खालका कठिनाइहरू, विभिन्न खालका घेराबन्दीहरूमा पर्नुभएको छ। ती कुराहरूको विषयमा आज हामी उहाँसँग रहेर हिजोको अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि गोविन्द रोका सचिन सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद सुमनजी।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ अहिले।
तपाईँ रुकुममै जन्मिनु भएको होइन? कुन गाउँ थियो, कहाँ थियो, हजुरको जन्म कहाँ भयो?
म रुकुमकै स्थानीय बासिन्दा हुँ।
हजुर
मेरो चाहिँ यही नगरपालिका, खास गरी अहिलेको हालको मुसिकोट नगरपालिका वडा नम्बर 13 पर्छ र त्यति बेला चाहिँ रुकुम जिल्ला छिबाङ गाविस वडा नम्बर 5 को त्यहाँको लामाडाँडा भन्ने चाहिँ स्थान छ, त्यहाँ चाहिँ म जन्मिएको हो।
हजुर हजुर
र त्यसपछि मैले स्थानीय विद्यालयमा त्यहीँ प्रारम्भिक शिक्षा चाहिँ हासिल गरिसकेपछि मैले एसएलसीसम्मको चाहिँ अध्ययन यहीँ सदरमुकाम स्थित त्रिभुवन जनता माध्यमिक विद्यालयमा मैले एसएलसी सकेर म 2050 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा त्यहाँ चाहिँ म साइन्स पढ्न गएको थिएँ।
हजुर। पोखरा पनि पुग्नुभयो होइन पढाइको सिलसिलामा?
हजुर, पोखरामा चाहिँ।
हजुर। त्यो समय तपाईँ जन्मिनुभयो, अब अहिले त धेरै परिवर्तन पनि भएको छ ठाउँको हिसाबले, विकासको हिसाबले पनि, सँगसँगै हरेक हिसाबले धेरै परिवर्तन छ। त्यो बेला बाल्यकाल कसरी बिताउनुहुन्थ्यो? बाटोघाटो थिएन होला होइन, हिँड्न डुल्न अब पैदलै हिँड्नु पर्थ्यो होला, कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई चाहिँ?
अहिले यस्तो किसिमको परिवर्तन चाहिँ होला भन्ने त हामीलाई अब त्यतिखेर लाग्दैन थियो होइन बाल्यकालमा। त्यति बेला कुनै पनि यहाँ रुकुम जिल्लामा मोटर बाटो थिएन र हामीले मोटर पनि देखेका थिएनौँ होइन।
हजुर।
प्लेनहरू, हवाईजहाजहरू, के हेलिकप्टरहरू आदि इत्यादि आकाशमा उडेको त हामीले देख्थ्यौँ। त्यति बेला हामी सानै हुँदाखेरि यहाँ चाहिँ प्लेन त आउँथ्यो होइन। रुकुम जिल्लामा दुईवटा एयरपोर्ट छ, एउटा चौरझारी एयरपोर्ट, एउटा चाहिँ सल्ले एयरपोर्ट। त्यो प्लेन त हामीले चाहिँ देख्न पाउँथ्यौँ नै, तर हामीले मोटर बाटो नभएको हुनाले सबै यहाँबाट चाहिँ दैनिक उपभोग्य वस्तुहरूको पनि ढुवानी गर्नु पर्दाखेरि हामी तुलसीपुर, दाङको तुलसीपुरबाट चाहिँ यहाँ बोकेर हाम्रो चाहिँ बुवाहरूले, हाम्रो काकाहरूले बोकेरै सामानहरू ल्याउनुहुन्थ्यो। नुन बोकेर चाहिँ आउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। चामलहरू पनि चाहियो भने धेरै चाहिँ यहाँ उत्पादन हुँदैन थियो त्यतिखेर होइन। त्यो पनि हामीले पसलको दोकानको चामल ल्याउनु पर्दाखेरि हामी दाङ जाने र त्यहीँबाट चाहिँ बोकेर ल्याउने अवस्था थियो त्यति बेला होइन। र त्यसपछि म पनि एकचोटि चाहिँ नुन बोक्नको लागि तुलसीपुर गएको छु मेरो चाहिँ काकाहरूसँग।
ए, नुन बोक्न पनि जानुभएको छ?
हजुर हजुर।
कति दिन लाग्थ्यो यहाँबाट पहिले चाहिँ जान आउन?
यहाँबाट चाहिँ तुलसीपुर पुगेर फर्किन चाहिँ 20 दिन जति लाग्थ्यो।
20 दिन जति लाग्थ्यो होइन?
हजुर,
10 दिन जान अथवा 10 दिन फर्किन, एक दिन जति त बजार सपिङ गर्ने समय लाग्थ्यो होला होइन?
म त्यस्तै मार्केटमा चाहिँ सपिङ गर्नु पऱ्यो है। हजुर,
त्यो बेला अब बाल्यकाललाई हेर्दा त्यो घरमा खेती किसानी पनि थियो होला, गाई बाख्रा हेर्ने चलन पनि अब गाउँमा त अहिले पनि छ, त्यो बेला नहुने कुरै भएन। कसरी सम्झिन्छ आफ्नो खास बाल्यकाल? पढाइ पनि सँगसँगै लिएर जानुभयो, घरमा दुःख सुख पनि कैयौँ कुराहरू रहन्थे, कसरी सम्झिनुहुन्छ?
घरमा त मेरो सामान्य परिवारमै जन्मेको मान्छे हुँ म।
हजुर
मैले पढ्ने बेला पनि साँझ बिहान चाहिँ घरको काम गर्ने, बुवा आमालाई सघाउने नै गर्थेँ होइन।
हजुर
खास गरी चाहिँ मलाई खाना पकाउन चाहिँ अलिक बढी रुचि हुन्थ्यो।
हजुर
बुवा आमाहरू चाहिँ खाना पकाउन मलाई नै जिम्मा दिनुहुन्थ्यो। उहाँहरू काममा जाने, मलाई चाहिँ खाना पकाउन जिम्मा दिने, खाना पकाउने, भाँडाकुँडाहरू चाहिँ सफा गर्ने, त्यसपछि घरमा सफा गर्ने, कपडाहरू धुनेदेखि लिएर घरको जे होस् त्यति बेला खास गरी महिलाहरूले गर्ने जे काम हुन्थ्यो त्यो काम गर्नलाई मलाई कुनै चाहिँ त्यस्तो झिझो लाग्ने त्यस्तो हुँदैन थियो होइन। त्यो भएर मैले चाहिँ घरको कामहरूमा चाहिँ बुवा आमालाई सघाउँथेँ। र साँझ बिहान, अब दिउँसो त स्कुल जाने भयो होइन साँझ बिहानको समयमा। र त्यसपछि अलि ठुलो भएपछि घाँस काट्न जाने, दाउरा काट्न जाने, त्यसपछि अब बिदाको दिनमा चाहिँ बाख्राहरू गाईहरू चराउन जाने, अब यस्तै चलिरह्यो। र खास गरी 7 क्लाससम्म पढ्ने बेलासम्म त्यो क्रम चल्यो। र त्यसपछि 8 क्लासदेखि म चाहिँ यहाँ बाहिर चाहिँ डेरा गरेर सदरमुकाम स्थित विद्यालयमा पढ्ने भएको हुनाले त्यसपछि अब कहिलेकाहीँ शुक्रबार शनिबार त्यति बेला चाहिँ अब फेरि घरको काममा जोडिने हुन्थ्यो, नभए चाहिँ अलमोस्ट टाइम चाहिँ हामी पढाइमै चाहिँ लगाउनु पर्ने अवस्था हुन्थ्यो।
हजुर पढाइमा।
र हामीले फेरि पढाइ मात्र गरेर पुग्दैन थियो। हामी फेरि सङ्गठनमा चाहिँ म 2045 सालदेखि नै जति बेला पञ्चायती व्यवस्था चलि नै रहेको थियो, कायम थियो होइन, पञ्चायत व्यवस्था गएको थिएन, त्यो पञ्चायत व्यवस्था उत्तरार्धमा पुगेको थियो, त्यति बेलादेखि नै म चाहिँ फेरि सङ्गठनमा जोडिएको थिएँ।
हजुर
विद्यार्थी सङ्गठनमा अनेरा सोभि क्रान्तिकारी भन्ने सङ्गठन थियो। त्यतिखेर त क्रान्तिकारी पनि थिएन, अनेरा सोभि मात्रै भन्ने थियो होइन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्ने थियो।
हजुर
एउटा चाहिँ डिक्का हालेको हुन्थ्यो, त्यो चाहिँ नेकपा एमाले समर्थित थियो भने अर्को चाहिँ अलग अलग शब्दमा राखिएको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्ने थियो। त्यसमा चाहिँ म आबद्ध भएर सङ्गठनको काम पनि गर्नु पर्थ्यो र खास गरी सङ्गठनको काम चाहिँ राति राति, राति राति सङ्गठनको काम, दिउँसो दिउँसो पढाइको काम, त्यस्तो थियो त्यति बेला।
हजुर त्यसरी गर्नुहुन्थ्यो होइन।
हजुर,
अब तपाईँ 45 सालमै राजनीतिमा जोडिनुभयो। राजनीति जोडिने परिवेशहरू विभिन्न खालका छन् होइन, रुकुम रोल्पातिर विभिन्न परिस्थितिहरू बनेका छन्। तपाईँ चाहिँ कसरी जोडिनुभयो राजनीतिमा चाहिँ?
त्यति बेला चाहिँ के थियो भने खास गरी हामी चाहिँ हाम्रा अग्रजहरू, हाम्रा चाहिँ केही शिक्षकहरू होइन, गुरुहरू, उहाँहरूले नै हामीलाई सिकाउनुहुन्थ्यो। जस्तो धेरै जसो चाहिँ हामीलाई चाहिँ हेमन्त प्रकाश ओली, सुदर्शन जो अहिले नेता हुनुहुन्छ, अर्कै पार्टीमा हुनुहुन्छ, उहाँहरू, हजुर हजुर, उहाँहरूको अलिकति बढी प्रेरणा भएको एउटा चाहिँ त्यहाँ सिमलीमा चाहिँ एउटा विद्यालय थियो, त्यहाँ पनि मैले एक वर्ष पढेको हो।
हजुर हजुर तत्कालीन नेकपा बहुमत।
त्यति बेला चाहिँ मैले सिमली पढ्दाखेरि नै त्यहाँबाट चाहिँ सङ्गठनमा जोडिएको। र त्यतिखेर के थियो भने यो पञ्चायती व्यवस्थाले एउटा निरङ्कुश पञ्चायत व्यवस्था भयो, बोल्न पाइँदैन, लेख्न पाइँदैन, कुनै चाहिँ अब मन लागेको कुराहरू चाहिँ गर्न पाइँदैन, सङ्गठन गर्न पाइँदैन, यो चाहिँ एकदमै निरङ्कुश व्यवस्था छ र यो चाहिँ जनताबाट चाहिँ चुनिएर आउँदैनन् यिनीहरू, राजाको छोरा राजा हुन्छ र त्यो एउटा वंश परम्पराको आधारमा चाहिँ शासन गर्छन् र उनीहरूले चाहिँ जनताको उसमा ध्यान दिँदैनन्, खास गरी जनताको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमाथि ध्यान दिँदैनन्। त्यसकारण यिनीहरूको सत्ता चाहिँ पल्टाउनुपर्छ र नयाँ व्यवस्था ल्याउनुपर्छ नेपालमा, र जो चाहिँ जनताले चुनेर, जनताबाटै चुनिएर जनतालाई नै सेवा गर्ने किसिमको व्यवस्था ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले सिकाउनुहुन्थ्यो। त्यही क्रममै चाहिँ अब एक दिन चाहिँ के भयो भने साँझ चाहिँ एउटा मिटिङ छ, त्यहाँ आउनु भनेर चाहिँ साथीहरूले खबर गर्नुभयो।
हजुर
त्यसपछि राति एउटा चाहिँ गोठमा मिटिङ राखिएको रहेछ र त्यो मिटिङमा चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ के निर्णय भयो भने चाहिँ रातभरि चाहिँ अब त्यो वाल पेन्टिङ गर्ने, कालो झन्डाहरू चाहिँ राख्ने रुखहरूमा पञ्चायती व्यवस्थाको विरुद्धमा, पञ्चायती व्यवस्था मुर्दाबाद, बहुदलीय व्यवस्था जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद भन्ने टाइपको चाहिँ नाराहरू लेख्ने हो। त्यस्तो खालको चाहिँ काम, पहिलो काम, पहिलो रातको म सङ्गठनमा जोडिएपछिको पहिलो दिनको काम चाहिँ, पहिलो रात भनौँ न, काम चाहिँ त्यस्तो भएको थियो।
हजुर
र त्यसपछि अब 46 सालमा चाहिँ बहुदल आयो होइन, त्यहाँ चाहिँ जनआन्दोलन भयो। एक वर्षसम्म हामी त्यसरी भूमिगत रूपमा, पुरै चाहिँ भूमिगत रूपमै काम गरियो।
भूमिगतै रूपमा काम गर्नुभयो होइन।
हजुर,
त्यसरी काम गरिरहँदा त्यो बेला पञ्चायती व्यवस्थाका समर्थकहरू, प्रधान पञ्च, विभिन्न खालका जिम्मेवारी हुन्थ्यो, पोस्ट हुन्थ्यो होइन। उनीहरूले तपाईँहरूलाई थाहा पाएर अथवा त्यो बेलाको प्रशासनले दुःख दिने, समात्ने, मुद्दा लाउने पनि हुन्थ्यो। तपाईँहरूले त्यस्तो भोग्नु पऱ्यो कि परेन?
हुन्थ्यो नि त्यो त, साथीहरूलाई चाहिँ लगाएको पनि हामीले देख्थ्यौँ होइन। तर म आफ्नो व्यक्तिगत सन्दर्भमा आफ्नो कुरा गर्दाखेरि म चाहिँ मलाई थाहा पाएनन् कसैले पनि, थाहा नपाउने गरी काम गरिएछ भन्नु पऱ्यो अब।
त्यो बेला होइन।
हजुर, त्यो बेला
बहुदल त आयो, त्यस पछाडि फेरि बहुदल पछाडि पनि काङ्ग्रेसको सरकार बनाएको थियो त्यो बेला।
ओहो, त्यति बेला त पञ्चायती व्यवस्थाको भन्दा पनि धेरै ठुलो दुःख पायौँ नि हामीले है। खास गरी चाहिँ के भयो भने जब 48 सालमा चाहिँ नेपाली काङ्ग्रेसको बहुमत आयो होइन, बहुमतको सरकार बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको प्रधानमन्त्रीत्व कालमा चाहिँ अब यति धेरै दुःख पाइयो कि यहाँ चाहिँ खास गरी कस्तो थियो भने तपाईँले कुनै पढ्नुभएको छ, कतै चाहिँ अब जागिर खानु पर्यो अथवा चाहिँ टिचिङमा जागिर खानु पर्यो या अरू कुनै ठाउँमा जागिर खानु पर्यो, के गर्नु पर्यो होइन भने के गर्नु पर्थ्यो भने पहिला नेपाली काङ्ग्रेसको सदस्यता लिनुपर्ने र एउटा चाहिँ भाले काटेर रगतमा हात चोप्नुपर्ने, म आजदेखि नेपाली काङ्ग्रेस भएँ भनेर। अनि यहाँ खलङ्गामा हाम्रो सदरमुकाममा चाहिँ एउटा कालिका मन्दिर छ, त्यो कालिका मन्दिर वरिपरि घुम्नुपर्ने 7 पटक, नेपाली काङ्ग्रेस भएँ म आजदेखि भनेर रगतमा हात चोपेर अनि कालिका मन्दिर वरिपरि घुमेपछि मात्र उहाँहरूले कतै जागिरको लागि सेट गरिदिने अथवा कहीँ भनिदिने भनसुन गरिदिने आदि त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। त्यो खालको चाहिँ एउटा त्यो खालको दमन थियो भने अर्को चाहिँ त्यति बेला जनमोर्चा भन्ने थियो होइन, संयुक्त जनमोर्चा भन्ने थियो, बाबुराम भट्टराई नेतृत्व भएको।
संयुक्त जनमोर्चा।
एकचोटि फर्स्टमा त हाम्रो पम्फा भूषाल अध्यक्ष हुनुभएको थियो, त्यसपछि लामो समय डाक्टर बाबुराम भट्टराईले त्यो मोर्चाको नेतृत्व गर्नुभयो र त्यही मोर्चाबाट नै हाम्रो पार्टी त्यति बेलाको चाहिँ नेकपा मसाल भन्ने थियो, मोटो मसाल, त्यो चाहिँ अब चुनावमा भाग पनि लिएको थियो 49 सालको चुनावमा र 9वटा सिट पनि प्राप्त भएको थियो होइन देशभरिमा। र त्यति बेला चाहिँ के हुन्थ्यो भने उहाँहरूले चाहिँ यहाँ चाहिँ कस्तो गर्नुभयो भने रुकुममा एकदमै यस्तो खालको दमन कि जस्तो गाउँमा कसैको रिस पर्यो होइन, कुनैसँग चाहिँ व्यक्तिगत रेसिपी पऱ्यो भने पनि यो चाहिँ जनमोर्चा हो, त्यसकारण यसलाई चाहिँ फसाइदिनुपर्छ भनेर मुद्दामा फसाइदिइहाल्ने कि। कुनै केही किसिमले कतै चाहिँ भिरबाट गाई लटेर मर्छ नि, गाई अथवा गोरुहरू लडेर चाहिँ आफै मऱ्यो भने अनि अब यही मौका यसलाई चाहिँ यो यिनी मसालेहरूलाई अथवा यो जनमोर्चाहरूलाई चाहिँ मुद्दा लगाइदिनुपर्छ भनेर उहाँहरूले के गर्नुहुन्थ्यो भने यो गाई चाहिँ यसले लडाएर मारेको हो भिरबाट, जसलाई चाहिँ अब मुद्दा लाउनु थियो, जसलाई रिस परेको थियो, फलानाले चाहिँ अब गाई चाहिँ लडाएर मार्यो हो भनेर गौमारा मुद्दा लगाएर जेल हालिदिने। कतै चाहिँ कोही व्यक्ति चाहिँ बाटोमा हिँड्दाखेरि ठेस लागेर खुट्टामा चाहिँ चोटपटक लाग्यो भने पनि आफै चोटपटक लाग्यो अथवा आफै मऱ्यो भने पनि फलानाले मार्यो भनेर चाहिँ मुद्दा लगाइदिइहाल्ने।
चोटपटक लाग्यो, कोही आफै मरे पनि हो,
चोटपटक लाग्यो भने फलानाले मलाई हान्यो भनेर, फलानाले मलाई कुट्यो, यसरी चाहिँ मलाई घाइते बनायो, यहाँ मेरो खुट्टामा चाहिँ यसरी चोट लगाइदियो भनेर अनि त्यसरी चाहिँ उहाँले मुद्दा लगाएर फेरि जेलमा कोच्ने। त्यो खालको चाहिँ गरेपछि झन् वातावरण के भयो भने एकदमै विस्फोटक वातावरण सिर्जना भयो र अब अति नै भयो भनेर अब त्यति बेला त अब कर्मचारी सङ्गठनमा पनि अब आफू होइन, हुन त लोकतन्त्र आएको थियो नि त अथवा प्रजातन्त्र आएको थियो, सङ्गठनमा बस्न पाइन्थ्यो होइन, विचार आस्था राख्न पाइन्थ्यो, सैद्धान्तिक रूपले त त्यो चाहिँ व्यवस्था आएको थियो नि त, एकतन्त्रीय शासन, निरङ्कुश शासन सत्ता पल्टाएर अब त्यो व्यवस्था आएको थियो हुन त, तर पनि रुकुममा चाहिँ आएको थिएन। रुकुममा चाहिँ अरू कुनै पार्टीको भएर, नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीको भएर, कम्युनिस्ट भएर, जनमोर्चा भएर वा अरू कुनै पार्टी भएर बाँच्न सजिलो थिएन, एकदमै गाह्रो थियो।
एकदमै गाह्रो थियो।
त्यस कारणले गर्दाखेरि पनि के हो भने पछि अब यहाँ चाहिँ जनयुद्ध अझ धेरै फैलियो, जनयुद्धको आगो झन् ठुलो चाहिँ फैलियो, झन् ठुलो विस्फोटक रूप लियो नि त्यो दमनको चाहिँ प्रतिरोध, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भनेर न्युटनको तेस्रो चालको तेस्रो नियम छ नि त होइन, एक्सन बराबर रियाक्सन हो, त्यो खालको भएर पनि खास यहाँ बढी चाहिँ अलि त्यति बेला बढी जनयुद्ध चाहिँ मौलाउन पाएको अवस्था
त्यो कारणले पनि तपाईँहरूलाई चाहिँ अथवा त्यो बेलाको संयुक्त जनमोर्चा भनौँ अथवा पछि चाहिँ नेकपा माओवादी भनौँ, त्यसमा चाहिँ आकर्षण चाहिँ बढ्ने क्रम जनताको कारण एउटा बाध्यताले पनि त्यस्तो अवस्था बनायो होइन,
बाध्यताले पनि हो होइन, केही त अब रहरले पनि भयो अथवा चाहिँ स्वेच्छाले भनौँ न, स्वेच्छाले पनि मान्छेहरू चाहिँ पार्टीमा लागे होइन, र कैयौँ मान्छेहरू चाहिँ बाध्यताले पनि लागे।
बुझेर।
पछि त अब जनयुद्धकाल हाम्रो चाहिँ 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो होइन, त्योभन्दा अगाडि चाहिँ तयारीको कारण के अरे तयारीको चरणमा पनि धेरै कामहरू चाहिँ भए, धेरै सङ्घर्षका कामहरू भए। त्यति बेला पनि धेरै चाहिँ अब कुटपिटका घटनाहरू होइन, लखेटा लखेट गर्ने कुराहरू अब त्यस्तो चाहिँ अब मुद्दा लाग्ने, जेल जाने, अब त्यस्तो धेरै भयो भनौँ न, भयो जिल्लामा।
तपाईँ अब यहीँ पढ्दै हुनुहुन्थ्यो 50 सालसम्म एसएलसी यहीँ दिनुभयो।
तर हामीले चाहिँ धम्कीकोहरू चाहिँ घर घेरा हाल्ने होइन, म घरमा आउँदाखेरि नै मेरो गाउँमा चाहिँ खास गरी चाहिँ त्यहाँ मेरो जुन वडा हो त्यो वडामा एकदमै उहाँहरूको बाहुल्यता थियो, काङ्ग्रेस बाहुल्यता होइन। त्यो काङ्ग्रेस बाहुल्यता भएको ठाउँमा चाहिँ मैले जनमोर्चा चाहिँ म पहिलो व्यक्ति थिएँ क्या त्यहाँ होइन, मेरो वडामा जनमोर्चा चाहिँ इस्टाब्लिस गर्ने, स्थापित गर्ने र फैलाउने चाहिँ पहिलो व्यक्ति थिएँ म।
ए
त्यस कारणले पनि म निकै नै दबाउनु परेँ। मेरो घरमा त घरमा आउने, घेरा हाल्ने, घरहरू चाहिँ तोडफोड जस्तो गर्ने होइन, लट्ठीहरू थुर्ने, बाहिर आएर निस्के, बाहिर निस्क्यो भने धम्की दिने आदि त्यस्तो चाहिँ अलि बढी नै भइराख्यो। तैँले यहाँ चाहिँ मसाले चाहिँ भित्र्याइस् यो गाउँमा होइन, यो चाहिँ हाम्रो एकलौटी गाउँ थियो, काङ्ग्रेसको एकलौटी गाउँ थियो, यहाँ चाहिँ मसाले भित्र्याइस्, तँलाई अब चाहिँ मारिन्छ होइन, अनि तेरो अब यहाँ बाँच्नु हुँदैन, तेरो चाहिँ कि त भाग्नुपर्छ कि मर्नुपर्छ भन्ने त्यहाँ थर्काउने आदि इत्यादि मानसिक यातना चाहिँ अलि बढी धेरै भयो।
गाउँबाट काटी जस्ता
भौतिक हिसाबले चाहिँ ठ्याक्कै अब ममाथि त्यस्तो चाहिँ भएन, तर मानसिक यातना, मनोवैज्ञानिक चाहिँ तनावहरू चाहिँ बढी नै भयो।
त्यस्तो अवस्था बढ्यो।
र त्यहाँ चाहिँ पछि मैले 49 सालको स्थानीय चुनावमा अब त्यहाँ हाम्रो चाहिँ एउटा वडा सदस्य, जनमोर्चाको वडा सदस्य पनि जिताएको हो मैले खास।
हजुर, ए, एउटा वडा सदस्य
हजुर, पहिले कुनै पनि एउटा पार्टीको बिउ नै नभएको ठाउँमा पछि चाहिँ त्यहाँ फैलाएर होइन, साथीहरूलाई सङ्गठन बढाएर होइन, तिलक रोका चाहिँ प्रभात भन्ने दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ वडा सदस्य जिताएको हो 49 सालको स्थानीय चुनावमा।
ए, अरू अध्यक्ष सदस्य अरू अध्यक्षदेखि लिएर अरू सदस्यहरूमा फेरि हार्नुभयो?
अध्यक्ष त हामी उठाएको थिएनौँ, उठाएको जितायौँ हामीले।
उठाएकोमा जिताउनु भयो।
हजुर,
एउटा मात्रै त्यो के थियो, त्यो एउटा कुनै न कुनै चाहिँ चुनावी त्यो फन्डा अथवा त्यो आइडिया नभइकन त जित्ने कमै गाह्रो हुन्थ्यो होला, एउटा सदस्य मात्रै उठाएर के थियो केही त्यस्तो तालमेल अथवा अरू कुनै?
तालमेलहरू केही पनि थिएन त्यहाँ चाहिँ। अब जनमोर्चाको चाहिँ चुनाव चिन्हबाट हँसे हतौडा र अर्को तारा थियो होइन, अनि त्यो चुनाव चिन्हबाट हामीले चाहिँ जिताएको हो। र त्यति बेला चाहिँ अलिकति भनौँ न त्यो मतदाताहरूलाई हामीले एउटा चाहिँ मतदान केन्द्रमा गर्ने जो सहजीकरण हुन्छ नि, त्यो सहजीकरणमा गरेर अलिकति त्यहाँ चाहिँ ट्रिक लगाएको थिएँ मैले त्यो बेलामा।
त्यो बेला ट्रिक थियो होइन?
हजुर, मुख्य कुरा त प्रचार प्रसार नै हो। हामी चाहिँ जनमोर्चाकै प्रचार प्रसार, जनमोर्चाले जित्यो भने चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ होइन, एउटा समानताको चाहिँ हक हामी स्थापित गर्छौँ, यो चाहिँ छुवाछुतहरूको कुराहरू हामी हटाउँदै जान्छौँ, अनि महिलामाथि हुने दमनहरू चाहिँ हामी कम हुँदै जान्छ। हामीले जित्यौँ भने हामीले जितेको ठाउँमा त्यो वडामा चाहिँ त्यो खालको चाहिँ एउटा समानता, सामाजिक हिसाबले पनि एउटा सामाजिक न्याय चाहिँ प्राप्त हुन्छ, त्यो काम चाहिँ हामी गर्छौँ भन्ने यस्तो खालको हामीले प्रचारहरू गरेका थियौँ नि त त्यहाँ।
अब तपाईँ त्यो बेला जनमोर्चा भनेको गाउँमा एक्लो भनेपछि त तपाईँको पारिवारिक कुनै त्यस्तो ब्याकग्राउन्ड अथवा पारिवारिक चाहिँ पृष्ठभूमि पनि त्यस्तो केही थिएन राजनीतिमा होइन?
थिएन,
त्यो तपाईँ जनमोर्चा हुँदै गर्दा त फेरि घरमा बुवा आमालाई पनि अथवा अरू अन्य दाजुभाइ को को हुनुहुन्थ्यो, दिदीबहिनी हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ अलिक बढी कठिन हुने अवस्था पनि आयो होला होइन त्यो बेला?
कठिन हुने अवस्था आएन। मैले बुवालाई पनि राजनीतिमा सक्रिय गराएँ। पछि बुवा पनि मेरो चाहिँ गाउँमा चाहिँ गाउँको नेता नै हुनुहुन्थ्यो, स्थानीय नेता नै भन्नुभयो पछिसम्म। पहिले मैले बुवालाई चाहिँ कन्भिन्स गरेँ, त्यसपछि आमालाई कन्भिन्स गरेँ, अनि त्यसपछि आमाले पनि कुनै रोकावट गर्नु भएन। मेरो चाहिँ बहिनीहरू थिए सबै, 5वटा बहिनीहरू हुन्, म चाहिँ सिङ्गल हो, एउटा मात्रै छोरा, म सबभन्दा जेठो।
छोरा एउटा मात्र। हजुर
अनि त्यसपछि उहाँहरूलाई चाहिँ मैले अब कन्भिन्स भएपछि त त्यस्तो उहाँहरू आफै नै पोलिटिक्समा सक्रिय हुनुभयो, बुवा चाहिँ स्थानीय पोलिटिक्समा, त्यो कारणले गर्दाखेरि सजिलो भयो उहाँहरूलाई पनि।
हजुर।
अब मैले जे भोग्नुपर्छ पछि उहाँहरूले पनि त्यही खालको अब सामना गर्ने कुरा त भइ नै हाल्यो होइन, तर त्यस्तो अप्ठ्यारो भएन।
पछि पोखरा पढ्न जानुभयो होइन?
हजुर, म 50 सालमा पोखरा पढ्न गएँ। पोखरा पढ्न गएपछि हामी त्यहीँ नै सङ्गठनको काम गरियो होइन। अनि त्यसपछि त्यहाँको इन्टर सकिएपछि, सर्टिफिकेट लेभलको पढाइ चाहिँ सकिएपछि त्यसपछि त्यसको रिजल्ट नआउँदै त्यसपछि यहाँ म चाहिँ जिल्लामा आएँ। घर आएको बेलामा 51 साल 52 सालमा चाहिँ 52 सालको मङ्सिरदेखि नै म चाहिँ यहाँ होल टाइमर भएको। 52 सालको फागुनमा जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु नहुँदै म होल टाइमर भएको हो, भूमिगत भएको, पूर्णकालीन भएर घरबाट चाहिँ साथीहरूले निकालेर उहाँहरूले चाहिँ मलाई काममा हिँडाउनु भएको थियो।
भूमिगत नै भूमिगत
र पोखरामा पढ्दाखेरि पनि म त्यहाँ एकदमै सक्रिय रूपले नै राजनीतिक जीवन बिताएको थिएँ। त्यहाँ चाहिँ मलाई 51 सालको फागुनमा जुन सोभियत चुनाव थियो त्यो दिनमा त मलाई चाहिँ त्यहाँको त्यति बेलाको चाहिँ एमाले अखिलका साथीहरूले मलाई चाहिँ होस्टेलमै कुटपिट गरेर मलाई घाइते बनाएर हस्पिटलाइज पनि भएको थिएँ म त्यो बेलामा।
त्यो बेला होइन? खास के कारणले त्यो चुनावको अब
चुनावको दिनमा चाहिँ उहाँहरूले अलिकति त्यो सबै एकलौटी गर्ने, अब चुनाव कब्जा गर्ने, बुथ क्याप्चर गर्ने चाहिँ गतिविधि गर्नुभयो। हामीले चाहिँ त्यसको विरोध गऱ्यौँ। विरोध गरेपछि अब उहाँहरूलाई अब यिनीहरूलाई कुट्नुपर्छ, हाम्रो विरोध किन गर्ने, हामीहरू त यहाँ चाहिँ वर्चस्व भएको ठाउँ हो भन्ने त्यस्तै लाग्यो उहाँहरूलाई।
त्यहाँ एमालेको बढी वर्चस्व कुन क्याम्पस?
एमालेको हजुर पृथ्वीनारायण हजुर पिएन क्याम्पसमा
पिएन क्याम्पस? हजुर, पिएन क्याम्पस होइन, त्यही क्याम्पसमा उनीहरूको त्यो बेला बढी बाहुल्य थियो, त्यो कारणले गर्दाखेरि अलिक कमजोरलाई चाहिँ
बाहुनले थियो, कमजोरलाई अब दमन गर्ने
दमन गर्ने।
त्यो पोलिसी उहाँहरूले लिनुभयो। त्यसको विरोध हामीले गरेको कारणले गर्दा उहाँहरूले कुटपिट गर्नुभयो।
तपाईँ भूमिगत भइरहँदा 52 फागुन 1 गतेभन्दा अगाडि नै भूमिगत भएर अब त्यसपछि त मङ्सिरदेखि नै भूमिगत हुनुभयो।
52 मङ्सिरदेखि नै म चाहिँ भूमिगत।
त्यसो भूमिगत भइरहँदा अब घर परिवार अथवा चाहिँ बुवा आमाले एउटा छोरा पनि अझ विशेष माया पनि हुन्छ एउटा छोराप्रतिको होइन, त्यसरी भूमिगत राजनीति त गर्ने तर भूमिगत नभइदिए हुन्थ्यो भन्ने खालको कुरा पनि थियो होला, आउँथ्यो होला बुवाहरू, बुवा आमा दिदीबहिनीहरूबाट के थियो त्यो बेला चाहिँ?
बहिनीहरू त अलि सानै थिए, उनीहरूले त्यति धेरै पाउँदैन थियो होइन। बुवा आमाले चाहिँ म जान्छु भन्दाखेरि नजा भन्नु भएन, नगइदिए हुन्थ्यो भन्ने त सायद थियो होला पक्कै पनि होइन, तर नजा चाहिँ भन्नु भएन।
नजा चाहिँ भन्नु थियो होला। भूमिगत भइसकेपछि त्यो गाउँबाट तपाईँ एक्लै हुनुभयो कि अन्य साथीहरू पनि हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
भूमिगत हुँदा चाहिँ म एक्लै नै थिएँ, अरू साथीहरू चाहिँ गाउँमै क्रियाशील हुने साथीहरू हुनुहुन्थ्यो। सुरुमा चाहिँ भूमिगत हुँदाखेरि म एक्लै नै भएको हुँ,
त्यस पछाडि जोडिने कुरा चाहिँ त्यहाँ जोडिनु भयो होला।
पछाडि जोडिनु भयो साथीहरू। हजुर,
फागुन 1 गते तपाईँहरू त यहीँ जिल्लामै हुनुहुन्थ्यो होला होइन?
जिल्लामै।
अब त्यो 1 गते पनि तपाईँको त्यो आरबिसी कोट पर्छ अहिले, त्यहाँको प्रहरी चौकी आक्रमण गर्नुभएको थियो। त्यसपछिका अब विभिन्न खालका माहौलहरू आए, त्यसलाई कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई चाहिँ?
त्यति बेला अब हामीलाई युद्ध भन्ने कुरा कस्तो हुन्छ, जनयुद्ध भने पनि कस्तो हुन्छ भन्ने पनि त्यति धेरै चाहिँ यस्तै सैद्धान्तिक रूपमा धेरै थाहा थिएन होइन। अब जनयुद्धको चाहिँ घोषणा भयो एउटा फागुन 1 गतेको दिनमा, खास गरी माघ 29 गते को राति नै विभिन्न किसिमको गतिविधिहरू भए होइन।
हजुर
तपाईँले भनेको त्यो राडीको प्रहरी चौकी कब्जा गर्ने को घटना, उता गोर्खाको चाहिँ ब्याङ्कको कुराहरू होइन, अनि त्यसपछि उता सिन्धुलीतिरको यो यहाँ पनि हाम्रो चाहिँ एउटा टिम, सिनियर नेताहरूको टिम र एउटा लडाकु दल, लडाकु दस्ताको टिम चाहिँ चौकी कब्जा गर्न उहाँहरू जानुभएको थियो।
हजुर।
हामी चाहिँ हाम्रो म लगायत अरू साथीहरूको, अहिले हाम्रो जिल्ला इन्चार्ज हुनुहुन्छ बसन्त शर्मा, उहाँहरू हाम्रो टिम चाहिँ यहीँ सदरमुकाममा चाहिँ गतिविधि गर्ने हाम्रो जिम्मा परेको थियो होइन।
त्यो बेला के गतिविधि थियो तपाईँहरूले?
र यहाँ गतिविधि भनेको खास गरी अब पर्चाहरू, पोस्टरहरू टाँग्ने, झन्डाहरू टाँग्ने होइन, जनयुद्धको पोस्टरहरू, महान जनयुद्धको बाटोमा अघि बढौँ, नयाँ जनवादी क्रान्ति सफल पारौँ, नयाँ जनवादी राज्य सत्ता स्थापनाको बाटोमा अघि बढौँ, अब यस्तो लेखेको पोस्टरहरू आएको थियो, केन्द्रले नै छापेको त्यो पोस्टरहरू टाँस्ने त्यस्तो काम थियो हाम्रो।
त्यति भइसकेपछि त पछि चाहिँ अवस्था कस्तो रह्यो?
अवस्था यहाँ चाहिँ एकदमै जिल्लामा कुनै पनि प्रकारको एउटा चाहिँ भनौँ न अप्रिय घटना खासै भएको थिएन होइन।
हजुर,
हामीले एक हिसाबले चाहिँ कुनै पनि मानवीय संरचनामाथि अथवा मानवीयमा केही एट्याक भएको थिएन, हामीले त्यो सुरु गरेका थिएनौँ कि है।
क्षतिविहीन
र फर्स्टमै चाहिँ के गर्यो भने राज्यको तर्फबाट चाहिँ हाम्रो रुकुममा त्यही मेलगैरी बाफीकोटको हालको चाहिँ 2 नम्बर वडा पर्छ, पिपल गाउँको मेलगैरी भन्ने माथि चाहिँ जङ्गल, जङ्गल त होइन तर गाउँ नै छ, मेलगैरी भन्ने गाउँमा चाहिँ 6 जनालाई एकै दिन चाहिँ मारिदियो होइन प्रहरीले। र त्यसपछि अब 14 गते गोर्खाको दिलबहादुर रम्तेलको एउटा विद्यार्थीलाई होइन, विद्यार्थी दिलबहादुर रम्तेललाई मार्यो, हत्या गरियो। अब 15 गते चाहिँ मेलगैरीमा चाहिँ मारियो। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि राज्यले नै के गर्यो भने मान्छे मार्न सुरु गर्यो है। मान्छे मार्ने सुरुवात चाहिँ जनयुद्ध हाँकेको शक्तिले अथवा घोषणा गरेको शक्तिले हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले सुरु गरेको होइन, गरेका थिएनौँ होइन। हामीले त सैन्य शक्ति अथवा हतियार सहितको शक्ति फोर्स त्योसँग हाम्रो लडाइँ थियो। त्यसमाथि किनभने हामीले चौकी एट्याक गर्ने भनेपछि त त्यो थियो नि त होइन। चौकी भने त हामीले कुनै जनतामाथि अथवा चाहिँ कुनै अब गैर सैनिक अथवा सिभिलियन नागरिकमाथि हामीले एट्याक सुरु गरेका थिएन नि त। हामीले त हाम्रो उद्देश्य त्यो थिएन। हाम्रो उद्देश्य भनेको त मिलिटरी फोर्स अथवा जे होस् सशस्त्र शक्ति भनौँ, राज्यको सशस्त्र शक्तिसँग को लडाइँ थियो हाम्रो। उहाँहरूसँग लडाइँ गरेर हामीले चाहिँ राज्य सत्ता कब्जा गर्ने भन्ने चाहिँ हाम्रो कुरा थियो है। तर राज्यले चाहिँ अब एउटा गैर न्यायिक हत्याहरू, गैर सैनिक नागरिकहरूलाई हाम्रो चाहिँ कुनै हतियार बिनाको सिभिलियन फोर्स हाम्रो कार्यकर्ता पङ्क्तिलाई जहाँ भेट्यो त्यहीँ मार्न सुरु गर्यो होइन। 14 गतेदेखि सुरु गर्यो, 15 गतेदेखि मेलगरीमा एउटा चाहिँ देशकै एउटा पहिलो घटना हो त्यत्रो 6 जना चाहिँ सामूहिक हत्या, 6 जना चाहिँ निहत्था निशस्त्र नागरिकहरू जो चाहिँ गोठमा गाउँमा चाहिँ सुतेका थिए, तिनी कुनै पार्टीको काममा कुनै जनमुक्ति सेना भएर अथवा जनमुक्ति सेना त नभन्नु त्यतिखेर थिएन, कुनै लडाकु दल सुरक्षा दल केही भएर अथवा पार्टीको चाहिँ होल्टाइमर कार्यकर्ता भएर त्यसरी चाहिँ उनीहरू लागेका पनि थिएनन्।
सायद समर्थक पनि हुनुहुन्थेन होला,
समर्थक त समर्थक थिए, समर्थक हुनुहुन्थ्यो उहाँहरू होइन, समर्थक हुनुहुन्थ्यो।
हुन सक्छ।
समर्थक हुँदैमा त्यसरी गैर सैनिक सिभिलियन एउटा चाहिँ हत्या मेसाकर गर्न त मिलेन नि त होइन राज्यको तर्फबाट। अनि त्यसरी के हो भने वातावरण झन् थप उत्तेजित बन्दै गयो होइन। उहाँहरूले चाहिँ अब गैर सैनिक नागरिकमाथि नै, गैर सैनिक निशस्त्र कार्यकर्तामाथि नै अब उहाँहरूको ज्यान लिने मार्ने चाहिँ सुरु गरेपछि अब स्थिति झन् बढी तनावपूर्ण चाहिँ बन्दै गयो युद्धमा।
त्यसरी अब युद्धका विभिन्न चरणहरू, विभिन्न अवस्थाहरू धेरै चाहिँ भोग्नुभयो होइन। तपाईँ सङ्गठनकै सिलसिलामा रुकुममै प्राय काम गर्नुभयो होइन त्यो बेलासम्म।
म रुकुममै नै क्रियाशील भएँ।
त्यसरी काम गर्दै गर्दा तपाईँहरू विभिन्न खालका कठिनाइहरू, घेराबन्दीहरू परेको, कैयौँ साथीहरूले गुमाएको होइन, कैयौँ त्यस्तो अवस्था पनि आयो। तपाईँको चाहिँ कस्तो रह्यो?
अब त्यति बेलाको सेनाहरूभन्दा त खासमा चाहिँ अब अत्यन्त भनौँ न हेर्दाखेरि अत्यन्त कहाली लाग्दो नै दृश्य हो होइन। अरू चाहिँ मान्छेहरू, जनताहरू सबै चाहिँ अरू सारा संसार चाहिँ राति चाहिँ ओछ्यानमा बेडमा चाहिँ अब सुत्न आराम गर्ने चाहिँ हुन्थ्यो। हामी त्यो बेलामा चाहिँ बाहिर हिँड्नु पर्थ्यो होइन। हामी हिँड्दाखेरि चाहिँ हामी टर्च बाल्न, लाइट बाल्न, उज्यालोमा पनि हामी हिँड्न पाउँदैनथ्यौँ होइन। रातिमा हिँड्नु पऱ्यो। अँध्यारो चाहिँ औँसीको रातमा पनि हामी कहीँ टर्च बाल्ने होइन कि छामछाम छमछम गर्दै लट्ठीको सहारामा चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यसरी हामी गतिविधि गर्नुपर्ने अवस्था थियो। कैयौँ मान्छेहरू चाहिँ हामी चाहिँ बाहिर पानी बर्खाको रातमा पनि पुरा पानी दर्किरहेको हुन्थ्यो, मुसलधारे वर्षा भइरहेको हुन्थ्यो। हामी चाहिँ घरबाट खाना खाएर हामी बाहिर हिँड्न जानु पर्थ्यो, बाटोमा घरबाट निस्कनु पर्थ्यो होइन। त्यस बेला कैयौँ मान्छेहरू चाहिँ होइन रुने, आँखा भावनात्मक पनि हुने गर्थे होइन। भन्दा त्यो खालको एउटा जटिल परिवेशमा हामीले काम गर्थ्यौँ। र अझ के हुन्थ्यो भने हामी चाहिँ यो जनमुक्ति सेनामा अथवा चाहिँ हतियार बोकेर, बम गोला बोकेर हिँड्ने कार्यकर्ता भन्दा हामी झोला बोकेर हिँड्ने चाहिँ कार्यकर्तालाई बढी हेप्थ्यो क्या पुलिस सेनाले पनि होइन।
ए
उहाँहरूलाई त त्यसरी लखेट्न सक्दैन थियो नि त होइन। कहीँ ठुलै प्लानिङ गरेर चाहिँ अब एट्याक गर्न खोज्ने अलग कुरा हो होइन। नभए चाहिँ जनमुक्ति सेनाको अथवा सशस्त्र जो शक्ति हुन्थ्यो हामीसँग होइन, आर्म्ड फोर्स हुन्थ्यो, त्यो आर्म्ड फोर्सलाई माथि त उसले चाहिँ एट्याक गर्न अथवा उसलाई लखेट्न कुनै आँटै गर्दैन थियो प्रहरीले उसले होइन। पछि जाँदाखेरि त हामीले नै बढी चाहिँ हामीलाई नै बढी चाहिँ दुःख दिने, हामीलाई नै बढी लखेट्ने, हामीलाई नै बढी चाहिँ शास्ति दिने गर्थ्यो पुलिस। दिनभरि पनि लखेटेको लखेटै, कति धेरै पुलिस पनि त्यो फुली थप्नलाई यति धेरै चाहिँ इनर्जेटिक भएर चाहिँ लाग्थ्यो कि दिनभरि 12, 14, 18 घन्टासम्म पनि उसले चाहिँ लखेट्न भ्याउँथ्यो कि एउटै पुलिसले, एउटै टिमले। त्यस्तो खालको चाहिँ अवस्था थियो। त्योबाट छलिएर हामीले काम गर्नु पर्थ्यो। त्यस्तो क्रममा चाहिँ हामी कैयौँ ठाउँमा चाहिँ अब पुलिसको घेरामा परेर पनि हामी चाहिँ अब म आफै पनि पुलिसको घेरामा परेर चाहिँ फुत्किएको छु होइन। कैयौँचोटि 3-4 चोटि चाहिँ अब पुलिसको घेरामा परेर म छुटेको छु।
तपाईँ
कति बेला ट्रिक लगाएर छुटियो, कति बेला चाहिँ अब होइन भागेर अब बाँचियो। यस्तै यस्तै छ घटनाहरू।
त्यस्तो त्यो बेला तपाईँ चाहिँ यहीँ रुकुम पश्चिमकै, अहिले त रुकुम पश्चिम भनौँ, त्यति बेलाको रुकुममा ए हाँसीबाङ होइन, हाँसीबाङमा पनि एउटा घेराबन्दीमा पर्नुभएको थियो। कसरी पर्नुभयो त्यो घेराबन्दीमा? के सिलसिलामा तपाईँहरू त्यहाँ पुग्नु भएको थियो? कस्तो थियो? कसरी घेरामा पर्नुभयो?
त्यहाँ चाहिँ हामी गाउँमा गएका थियौँ। गाउँमा एकजना हाम्रो कमरेड हुनुहुन्थ्यो पञ्चराम ओली भन्ने। त्यति बेला उहाँ चाहिँ त्यो एरियाको सेक्रेटरी, एरियाको मुख्य नेता भनौँ न, एरियाको मुख्य नेता पञ्चराम ओली, उहाँ चाहिँ पछि शहीद हुनुभयो। उहाँको घरमा चाहिँ उहाँ र म चाहिँ उहाँको घरमा गएका थियौँ होइन। किनभने हामी फेरि त्यति बेला अब जङ्गल जङ्गलमा बस्ने भन्ने हुन्थ्यो नि त एउटा भाष्य, तर खास त्यो होइन। हामी जङ्गलमा बस्न भन्यो भने हामी 1% पनि जङ्गलमा बसेनौँ होला। हामी जनताकै घरमा नै हुन्थ्यौँ, गाउँमै हुन्थ्यौँ, घरमै हुन्थ्यौँ। अब हामी चाहिँ निकै दिन भएको थियो उहाँको घरमा नगएको, उहाँ चाहिँ घरमा भेट्न जानुपर्ने। अनि त्यसपछि अब हामी दुवैजना चाहिँ त्यहाँ उहाँको घरमा गयौँ। घरमा चाहिँ उहाँको मिसेसले चाहिँ खिर पकाइरहनु भएको थियो। तलको ग्राउन्ड फ्लोरको चाहिँ मा किचन थियो उहाँको। अनि त्यो किचनमा चाहिँ उहाँले खिर पकाउनुहुन्थ्यो। अनि उहाँ पनि बस्नुभएको थियो। पञ्चराम ओली त्यहाँ अगेनाको छेउमा बस्नुभयो। म चाहिँ यस्तो चाहिँ ढोकामा बसेर भित्र बाहिर भित्र बाहिर हेरेर हेरेर बसिरहेको थिएँ होइन। त्यही बेलामा के भएछ भने यिनीहरू यहाँ बसेका छन् भनेर एकजनाले चाहिँ त्यहाँ सुराग लगाइदिएछ है। सुराग लगाएपछि पुलिसले पुरै अब प्लान गरेछ, अब हामीलाई घेरामा हालेर छोप्ने प्लान गरेछ है। त्यो 2054 सालको भदौको कुरा हो, 3-4 गते कुरा। अनि त्यति बेला चाहिँ के थियो भने वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो है। त्यति बेला सायद गठबन्धन काङ्ग्रेस एमालेको एमाले अल्पमत सरकार थियो होइन, हो त्यस्तो थियो।
एमालेको अल्पमतको सरकार।
र त्यो बेलामा चाहिँ गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो र उहाँले के आदेश जारी गर्नुभएको थियो भने गोली नहान्नु, छोपेर ल्याउनु, त्यो आदेश चाहिँ जारी गर्नुभएको थियो है।
अब त्यही सन्दर्भमा परेर म चाहिँ ढोकामा बसिरहेको थिएँ। त्यसको मुनिको चाहिँ एक कान्लो मुनि चाहिँ मकैबारी थियो। मकैबारीमा त पुलिसले घेरा लगाइसकेको छ है। मकैबारीमा घेरा लगाएर आँगनमा चाहिँ दुवैपट्टि एउटा सी आकारमा चाहिँ घेरा लगाएर आँगनमा आउन थालिसकेको छ। ठ्याक्कै त्यही बेला मैले चाहिँ देखेँ, ए पुलिस आयो भने मैले। उहाँलाई चाहिँ अलि अभ्यास रहेछ, उहाँ चाहिँ फुत्त निस्केर चाहिँ कता भागिहाल्नुभयो होइन। उहाँलाई अलि त्यो आफ्नो घर वरिपरि कहाँबाट जाने होइन, कहाँबाट फुत्किने अलि आइडिया हुन्छ नि त।
उहाँलाई थाहा भनेको आफ्नो घर वरिपरि त्यहाँबाट
अब मलाई त कुनै आइडिया भएन। अब त्यसपछि अब कुनै अब विकल्प पाएन। नभए चाहिँ अब उहाँहरू पुलिसले पनि के गर्यो भने ए माओवादी चाहिँ भाग्यो, यो चाहिँ अरू सामान्य मान्छे होला भनेर त्यति तदारुकता देखाएन कि म माथि होइन।
तपाईँमाथि होइन
अनि देखाएन। उहाँलाई लखेट्न एउटा टिम गयो, एउटा टिम चाहिँ त्यही घरलाई चाहिँ अझै अरू पनि छन् कि भनेर अरू घेराबन्दी गर्न लाग्यो। त्यही बेलामा चाहिँ मलाई के आइडिया आयो भने अब यो बेलामा चाहिँ अब गोली हान्दैन अहिले होइन, किन गोली नहान्ने भनेको छ, गृहमन्त्रीकै आदेश छ, अब यो बेलामा फुत्किन सक्यो भने त बाँचिन्छ भनेर म चाहिँ हाम फालेँ पुलिसकै घेरामा। पुलिस घेरामा म चाहिँ एकदम कराएर चाहिँ ठुलो स्वरमा चाहिँ एउटा आर्मी जस्तो गरेर चाहिँ कराएर चाहिँ म हाम फालेँ। हाम फाल्दाखेरि के गर्यो भने पुलिसहरू चाहिँ उहाँहरू पनि अलि टाढा भाग्यो कि
डरायो
वरपर भाग्यो। वरपर भागेपछि म चाहिँ त्यसपछि म मकैबारी हुँदै भागेर म चाहिँ फुत्केर तल गएँ। मलाई लखेट्दै लखेट्दै त आइरहेको थियो। अनि त्यसपछि तल म भेरीको किनारमा पुगेर अनि त्यहाँसम्म माथि भेरीको किनारसम्म त गएन, अनि त्यहाँ माथि माथिसम्म चाहिँ काल्नाको ढेकसम्म चाहिँ त्यो गएर खोज्यो, दुई तिन घन्टा त्यहीँ रह्यो होइन। अनि म त्यसरी चाहिँ एकदम घेराबाटै त्यसरी चाहिँ म फुत्केर बाँचेको छु होइन।
त्यो बेला
नभए समाएर फेरि मारिहाल्थ्यो। समाएको भए त समाएर पनि मारेको थियो त्यतिखेर। आखिर चाहिँ नमार्ने भने पनि गोली नहान्ने भनेको थियो, तर गोली नहाने पनि कुटी कुटी मार्थ्यो नि त। हाम्रो एकजना त्यही गाउँकै, जुन गाउँमा चाहिँ मलाई घेरा हाल्यो त्यही गाउँकै एउटा कविराम डाङ्गी भन्ने चाहिँ एउटा हाम्रो कार्यकर्ता हुनुहुन्थ्यो। उहाँलाई त छोपेर कुटी कुटी मार्यो नि त फेरि। त्यस्तो हो त्यतिखेर।
त्यतिखेर होइन घरमै समाति कसरी उहाँलाई समाति?
हजुर, उहाँलाई बाहिर समात्यो, बाहिर समातेर अनि कुटी कुटी मार्यो।
हजुर
चौकीमा लग्यो, चौकीमा लगेर पनि त्यसपछि यहाँ खलाङ्गातिर सदरमुकाममा ल्याउने भनेर अड्डासार गर्ने भनौँ न, त्यहाँबाट यहाँ ल्यायो भने लिएर आइज भन्यो अथवा के गर्यो होइन, उहाँलाई यहाँ सदरमुकाम नपुर्याउँदै बाटैमा चाहिँ कुटी कुटी मारेछ। गोली त हानेन तर कुटेर मारेछ।
त्यो बेला होइन
हजुर, कुटेर त मारिहाल्थ्यो फेरि। त्यस्तो कुटेर मार्ने, तर चाहिँ दोहोरो भिडन्तमा माऱ्यो भनेर बन्दुक त्यो लास मरेको लासमा चाहिँ बन्दुक भिराइदिने होइन, भरुवा बन्दुकहरू, त्यो त पुलिससँग भइ नै हाल्थ्यो होइन, विभिन्न ठाउँबाट बरामद गरेको। अनि फोटो खिचाउने, यसले हामीमाथि गोली हान्यो पहिला, त्यसपछि दोहोरो भिडन्तमा मऱ्यो भनेर। त्यस्तै हाम्रो यहाँ अहिलेको चाहिँ सानीबारी गाउँपालिकाको वडा नम्बर 5 को मेलचौर भन्ने ठाउँ छ, माथि दुलीको ठाउँमा, त्यहाँ एउटा चाहिँ 3 महिनाको सुत्केरीलाई चाहिँ घर आँगनमै चाहिँ गोली हानेर मारेको छ कि होइन।
हो
र त्यसलाई पनि के भनेको छ भने प्रचार गर्दाखेरि दोहोरो भिडन्तमा मारियो, सुत्केरीलाई मारेको छ होइन, सानो 3 महिनाको बच्चासहितको होइन, तर गोली हानेर चाहिँ अब दोहोरो भिडन्तमा आतङ्ककारीहरूसँग दोहोरो भिडन्तमा चाहिँ फलानु चाहिँ मारियो भनेर रेडियो नेपालबाट चाहिँ फुकाउँथ्यो समाचार, त्यस्तो गर्थ्यो।
सानो बच्चा। पछि त्यहाँ भागिसकेपछि त्यहाँबाट त भाग्नुभयो, त्यहाँको अर्को तपाईँको साथी पनि भाग्नुभयो। पछि कति समयपछि भेट्नुभयो उहाँसँग फेरि?
उहाँसँग त हामी त्यही दिन नै साँझ भेट भइहाल्यो।
सात दिन भेट्नुभयो होइन।
हजुर,
त्यस्ता क्षणहरू त धेरै आए होइन तपाईँको?
यस्तो त अनगिन्ती नै, यो त हामी कुनै अब अहिले एउटा बयान गरे अथवा भनेर उल्लेख गरेर साध्य नै छैन, यति धेरै चाहिँ यस्ता क्षणहरू छन् होइन। अब पुलिसले त जिउँदै मान्छेको आँखा निकालेर घरमा आगो लगाइदिने अनि त्यही आगोमा चाहिँ फालिदिने पनि त गरेका छन् होइन। जस्तो रोल्पाको थबाङमा कुमारी बुढा भन्नेले त जिउँदै आँखा झिकेर अनि घरमा आगो लगाइदिएर उहाँको अनि बलिरहेको त्यही आगोमा फालेर मारेको छ नि त होइन। यस्तो ज्यादतीहरू भएको राज्यको तर्फबाट। त्यो कारणले गर्दाखेरि पनि के भयो भने मान्छेहरू झन् बढी चाहिँ के भयो भने आक्रोशित भयो र अझ जनयुद्ध झन् फैलिने मौका पायो, त्यस्तो चाहिँ भयो।
त्यो बाहेक अर्को अहिले मुसीकोट एकमा पर्छ, त्यहाँ पनि एउटा घेराबन्दी, ठ्याक्कै के नाम भन्दै हुनुहुन्थ्यो,
त्यहाँ कैलदेव भन्ने एउटा गाउँमा हामी, हजुर कैलदेव भन्ने गाउँमा चाहिँ हामी त्यहाँ पनि हामी एउटा घरमा चाहिँ बसिरहेको थियौँ दिउँसो।
कल्देव।
त्यसपछि अब उहाँ घरको मान्छेहरू बाहिर जानुभएको थियो होइन काममा। त्यो बेलामा हामीलाई दिउँसै पुरै चाहिँ घेरामा राखेर, तर उसले त्यो चाहिँ थाहा भएको होइन, फेरि हामी भित्र थियौँ, उनीहरू चाहिँ धेरै बेरसम्म चाहिँ निकै बेरसम्म त्यो घरमा चाहिँ बसे। त्यहाँ कसैले सुराग गरिदिएको रहन्छ भन्ने बुझ्नु पऱ्यो, नभए भित्रै खोलेर पनि गर्थ्यो होला होइन।
त्यो घरमा आयो तर तपाईँ त्यहाँ छैन भन्ने।
त्यसपछि हामी चाहिँ घरमा आयो, घरमा आएर पुरै चाहिँ 2-4 घन्टासम्म त्यहीँ बसिराख्यो होइन। हामी भित्र, उनीहरू बाहिर। हामीलाई लाग्यो कि अब कसैले सुराग लगाइदिएछ
हजुर।
र उनीहरू आयो होइन। हामी पनि भित्र चाहिँ अलिअलि हतियारसहित नै थियौँ, हामी पनि रेडी पोजिसनमा, अब लडेरै मर्ने भनेर मऱ्यो, मारिहाल्छ आखिर उनीहरू ठुलो टिम छ बन्दुकसहितको, हामीसँग भएको पनि हामी पनि दुई चारजनालाई चाहिँ मारेर चाहिँ मर्ने भन्ने हाम्रो एउटा तयारी चाहिँ हामीले गरेर हामी 6-7 जना थियौँ, हाम्रो त्यस्तो तयारीको साथ बसेको थियौँ।
कति हुनुहुन्थ्यो तपाईँ त्यहाँ?
त्यो एउटा चाहिँ एउटा समयवश उनीहरूभित्र गएन होइन, अनि हामी त्यहाँ बाँच्यौँ। त्यस्तै गरी आम्ने सामने हुने कुराहरू, त्यसपछि अब घेराबाट फुत्किने कुराहरू यस्तो धेरै ठाउँमा दर्जनौँ भए त्यो त होइन, यो त भइ नै राख्यो, कन्टिन्यू भइराख्यो।
त्यो त्यसरी गर्दा कैयौँ स्थितिमा गर्दा तपाईँ त्यस्तो घाइते हुने अवस्था त आएन?
म अहिलेसम्म चाहिँ एउटा समयवश घाइते हुने अवस्था बनेन भनौँ न होइन। म सँगैको साथीहरू पनि अब घाइते हुनुभयो, कैयौँ चाहिँ अब होइन शहादत पनि प्राप्त गर्नुभयो विभिन्न ठाउँमा जाँदाखेरि, जस्तै खाराकै लडाइँको कुराहरू भयो होइन, त्यहाँ पनि कति मान्छेहरू। तर म अहिलेसम्म चाहिँ मैले चाहिँ गिरफ्तारी पनि भोग्नु परेन, त्यसपछि कति गोली पनि लागेन होइन। र भाग्ने क्रममा कतै अब लड्ने भनौँ न भिरबाट अथवा यस्तै सानतिनो चाहिँ चोट लाग्ने त्यो सामान्य कुरा होइन, तर ठुलो चोटपटक चाहिँ लागेन।
त्यस्तो अलिक बढी जटिल त्यो घेरामा परेको अझ बढी केही साथीहरू घाइते भएको त्यस्तो कुनै ठाउँ छ तपाईँको?
घाइते भएको एकचोटि चाहिँ हाम्रो के भयो भने अहिले सानोबेरी गाउँपालिकाको 6 नम्बर वडामा त्यहाँ सल्लीचौर भन्ने छ, त्यहाँ चाहिँ हामीलाई घेरा हालेर पुलिसले भाग्ने क्रममा हामी त फेरि निशस्त्र थियौँ नि त, निशस्त्र भएपछि त अब त्यो लड्ने कुरा आएन, अब भागेरै बाँच्नुपर्ने अवस्था त भयो होइन।
हजुर।
सशस्त्र फोर्स हुन्थ्यो भने चाहिँ अब लडाइँ गरेर पनि के मार्ने के मर्ने गरेर चाहिँ होइन गर्ने हुन्थ्यो। हामी निशस्त्र चाहिँ कार्यकर्ता, झोला बोकेका कार्यकर्ता, लट्ठी सहित चाहिँ अब हामी भएकाहरू त त्यही हो होइन, फुत्किने नै कुरा हुन्थ्यो।
हजुर।
त्यो क्रममा चाहिँ भिरबाट खसेर कैयौँ साथीहरू घाइते हुनुभयो। एउटा चाहिँ चाहना भन्ने एउटा कमरेड हुनुहुन्थ्यो, उहाँ पनि घाइते हुनुभयो, खुट्टा चाहिँ चोट लाग्यो, अहिले पनि अपाङ्ग जस्तै हुनुहुन्छ होइन।
हजुर।
यस्तो यस्तो चाहिँ भएर लडेर होइन।
भाग्दाखेरि लडेर चाहिँ घाइते हुनुभएको थियो होइन?
हजुर।
तपाईँ पछि त 2060 सालमा रेडियोमा काम पनि गर्नुभयो होइन? त्यतिखेर चाहिँ जनगणतन्त्र रेडियोमा काम गर्नुभयो। त्यो बेला पार्टीले खोलेका विभिन्न कार्यक्रमहरू, समाचारहरू, विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्थ्यो त्यो बेला चाहिँ। त्यही सिलसिलामा पहिलो खाराको लडाइँमा पनि तपाईँ सहभागी हुनुभएको छ होइन? पहिलो खाराको लडाइँमा तपाईँ सहभागी हुँदा त्यसरी प्रत्यक्ष प्रसारण गर्दै गर्दा पनि त्यो जोखिम तपाईँहरूलाई पनि उत्तिकै हुन्थ्यो होइन? त्यहाँ के थियो, त्यो लडाइँलाई कसरी सम्झिनुहुन्छ त्यो खाराको?
खाराको लडाइँमा हामी पहिलोपटक हुँदाखेरि त प्रत्यक्ष प्रसारणमा भएन, हामी त्यति बेला चाहिँ कार्यकर्ताको हिसाबले, व्यवस्थापकको हिसाबले त्यहाँ चाहिँ सपोर्टिभ रोलमा अगाडि चाहिँ सेना हुन्थ्यो भने पछाडि हामी चाहिँ आपूर्तिकर्ताको रूपमा, कार्यकर्ताहरूको भूमिका के हुन्थ्यो भने फेरि व्यवस्थापन गर्ने, आपूर्ति चाहिने सामग्रीहरू आपूर्ति गर्ने होइन। अगाडि चाहिँ सेना, जनमुक्ति सेनाको टिम अगाडि लडेर आउँथ्यो। अब उनीहरूलाई चाहिँ जुन सप्लाई दिने हुन्छ नि, विभिन्न किसिमको चाहिँ चाहिने चिजहरू सप्लाई दिने, उहाँहरू घाइते भएपछि बोकेर पछाडि बोकेर ल्याउने होइन।
पछाडि ल्याउने।
हो त्यस्तो रोलमा चाहिँ म पहिलोपटक सहभागी भएको थिएँ। र दोस्रो पटककोमा चाहिँ रेडियो त्यति बेला हाम्रो पार्टीले देशमा चाहिँ 5वटा रेडियो चाहिँ ल्याएको थियो। त्यसमध्ये यो विशेष आधार इलाका भन्थ्यो हाम्रो एरियालाई, त्यो विशेष आधार इलाकामा चल्ने रेडियो, मैले त्यो रेडियोको नेतृत्व गर्थेँ होइन।
हजुर। हजुर।
त्यो क्रममा चाहिँ हामी एकदमै खाराको दोस्रो लडाइँको प्रत्यक्ष प्रसारण हामी रेडियोको चाहिँ लाइभ इक्विपमेन्ट लगेर नजिकै त्यो चाहिँ फिल्डमा चाहिँ नजिकै हामी जान्थ्यौँ। नजिकै भन्नाले अब ठ्याक्कै एसल्ट ग्रुपमा अगाडि सेना हुन्थ्यो होइन, जनमुक्ति सेना अब त्यहाँ हुन्थ्यो, उहाँहरूको पछि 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 गएर हामी त्यहाँ चाहिँ मैले एउटा प्रत्यक्ष प्रसारण पनि गरेको थिएँ, हाम्रो टिमले गरेको थियो। अनि त्यो बेलामा चाहिँ जोखिम त सबैलाई उत्तिकै हो फिल्डमा त। जस्तो माथिबाट राति अब हेलिकप्टर राति नै हेलिकप्टर आयो, माथिबाट बमहरू खसाल्ने होइन, हेलिकप्टर भुइँमा बस्न त सकेन राति भएर, तर अब वरिपरि चाहिँ को एरियामा माथिबाट चाहिँ बमहरू खसाल्ने त कति भयो, कति एटिएन मोटारहरू होइन, ल त्यसरी खसाल्थ्यो।
हजुर।
तैपनि अब संयोगले चाहिँ बाँच्यो होइन। रातभरि मान्छेले प्रत्यक्ष चाहिँ त्यो लडाइँको सुन्न पायो होइन, रेडियोबाट। त्यतिखेर जनगणतन्त्र रेडियो भने चाहिँ यति लोकप्रिय थियो कि अब कुरै छोड्नुहोस् तपाईँ होइन। त्यति बेला अरू कुनै एफएमहरू थिएन नि त, कि रेडियो नेपाल थियो, सर्ट अफ मिडियममा अब घ्यार घ्यार गुरु गर्दै सास सास गर्दै सुन्नु पर्थ्यो होइन। एफएम भनेपछि क्लियर सुनिने, मान्छेहरूले चाहिँ अब त्यति बेला रेडियो किनेर अब घर घरमा हरेकमा चाहिँ रेडियो सुन्ने गर्नुहुन्थ्यो। रातभरि मान्छेहरूले चाहिँ फिल गर्नुभयो प्रत्यक्ष चाहिँ, एक किसिमले अडियो लाइभ थियो हाम्रो होइन। त्यसरी पनि अब गरियो। दुवैचोटि त्यो लडाइँ चाहिँ अब जितिएन भनौँ, लडाइँ हारियो, तैपनि अब त्यो अनुभव पनि छ। म फेरि अब रेडियोमा मलाई चाहिँ किन जिम्मा दियो भने म एकदम सङ्गठनमा काम गरिरहेको मान्छे है।
हजुर
म यहाँ जिल्लाको चाहिँ मुख्य नेता हुने लाइनमा थिएँ।
हजुर
शरण बाठा मगर त्यति बेला सेक्रेटरी हुनुहुन्थ्यो जिल्लाको, म चाहिँ त्यसपछिको लाइनमा म थिएँ होइन। अब फेरि त्यति बेला मेरो के थियो भने चाहिँ अब देशभरिको पत्रकारहरूसँग लिङ्क भएको, पत्रकारहरूसँग सहजीकरण गर्ने काम पनि मैले गर्थेँ होइन।
हजुर।
त्यसपछि अब पत्र पत्रिकाहरू पढ्नेदेखि लिएर मैले विभिन्न माध्यमबाट भूमिगत रूपबाट मगाएर भए पनि अप टु डेट भइरहन्थेँ कि होइन। त्यस्तो खालको चाहिँ मेरो एउटा बानी थियो। अब त्यति बेला एउटा मेरो दैनिकी थियो होइन। हरेक पत्रिकाहरू चाहिँ भूमिगत यहाँ आउन पाउँदैन थियो नि त, तर पनि मैले विभिन्न च्यानलबाट पत्रिका जति प्रकाशित हुन्छन् देशमा मुख्य मुख्य दुई चारवटा चाहिँ पत्रिका मैले चाहिँ दैनिक पत्रिका पनि मैले मगाएर पढ्ने, अपडेट हुने गरेर हुन्थेँ। अनि त्यसपछि अब पत्रिकाहरूमा चाहिँ त्यति बेला जनादेश, जनदिशा भन्ने हामीले हाम्रै साथीहरूले चलाएको पत्रिका पनि थिए, त्यहाँ पनि मैले रिपोर्टिङहरू पनि गर्ने होइन, विभिन्न किसिमको लेखहरू लेख्ने त्यो पनि गर्थेँ। त्यो कारणले गर्दा मलाई चाहिँ पछि रेडियो आइसकेपछि रेडियोमा चाहिँ पठाइयो कि अलिकति होइन। मेरो अब त्यति बेला चाहिँ जिम्मा दिएपछि जान्न भन्न चाहिँ नमिल्ने, कि चाहिँ पार्टी छोड्नु पऱ्यो कि कारवाही खानु पऱ्यो होइन। अनि म फेरि नभए चाहिँ मेरो सङ्गठनमै पहिल्यैदेखि नै एउटा मेरो सङ्गठनमै रुचि र सङ्गठनमै काम गरेको अनुभव पनि थियो। तर पछि चाहिँ एउटा जानै पर्ने बाध्यता चाहिँ भयो। मलाई चाहिँ अब निर्णय गरेपछि मेरो रुचि नहुँदा नहुँदै पनि निर्णय गरेँ, म त्यहाँ गएँ। त्यहाँ गएर अब 60 साल भदौ 23 गतेदेखि हाम्रो चाहिँ स्थापना भएको थियो रेडियो। पछि मैले त्यसको नेतृत्व गरेर काम गरेँ।
खास कसरी मगाउनुहुन्थ्यो पत्र पत्रिकाहरू पत्रकारहरूसँग च्यानलहरूबाट होइन?
विभिन्न च्यानलहरूमा बाट चाहिँ
त्यो पनि कठिनाइ हुन्थ्यो, त्यहाँ पनि उस्तिबाट सम्भावित दुर्घटना।
छिटो आइपुग्दैन थियो, अलि ढिलो आउँथ्यो होइन। तैपनि अब ढिलो आए पनि दैनिक चाहिँ ऊहरू हेर्न पाउँदाखेरि के भने अपडेट हुन्थ्यो नि त होइन। अनि विभिन्नमा चाहिँ यहाँ धेरै फोनहरू पनि थिएन। हाम्रो एउटा अहिले त्रिवेणी गाउँपालिकाको वडा नम्बर 8 प्यौगामा चाहिँ एउटा ल्यान्डलाइन फोन थियो होइन।
हजुर
अनि त्यो फोन त्यहाँ फोन गएर त्यहाँ गएर मैले चाहिँ त्यहाँ थलबार खड्का भन्ने हुनुहुन्थ्यो फोन सञ्चालक, अहिले नेपाली काङ्ग्रेसको उहाँ चाहिँ अहिले प्रदेश समिति सदस्य हुनुहुन्छ, उहाँले चलाउनुहुन्थ्यो।
हजुर हजुर।
म त्यहाँ गएर प्रायः जसो म बेला बेलामा गएर त्यहाँ गएर साथीहरूसँग कन्ट्याक्ट गर्ने, पत्रकार साथीहरूसँग कन्ट्याक्ट गर्ने त्यस्तो गर्थेँ। पछि त अब हामीसँग एउटा हामीलाई त सेटेलाइट फोन दिएको हुन्थ्यो रेडियोमा, त्यसबाट म दैनिक चाहिँ देशभरिको पत्रकारहरूसँग अनि विभिन्न रेडियोहरूसँग साथीहरूसँग म अपडेट भइरहन्थेँ। अपडेट
त्यसरी फोनमा आइरहँदा अहिले उहाँ काङ्ग्रेसमा हुँदो रहेछ, त्यो उहाँ पनि त्यति बेला काङ्ग्रेसै हुनुहुन्थ्यो होला, हुन्थ्यो।
काङ्ग्रेसै नै हुनुहुन्थ्यो,
त्यतिको अलिकति बढी जोखिम हुने पनि त सम्भावना हुन्थ्यो होला।
सम्मान हुन्थ्यो। तर हामीले विचार गरेको उहाँ एउटा भनौँ न व्यावसायिक मान्छे होइन, एउटा व्यावसायिक धर्म निर्वाह गर्नुहुन्छ, त्यति गर्नु हुँदैन भन्ने हिसाबले गरिन्थ्यो।
अब खाराको प्रसङ्ग हामी नै छौँ होइन। पहिलो खाराको अब त्यो बेलाको विभिन्न खालका कुराहरू आउँछन्। तपाईँहरू त अब त्यहाँ सङ्गठनमै भएको हुनाले त्यो बेलाको सेनाको समीक्षादेखि लिएर अन्य ठुला कमान्डरहरूसँगको समीक्षामा त थाहा हुने कुरा भएन, तथापि केही न केही जानकारी चाहिँ तपाईँहरूलाई पनि आउँथ्यो होला होइन, टिका टिप्पणीहरू यस्तो भयो अरे भन्ने पार्टीकै सङ्गठनमै भएको कारणले त्यो बेला विभिन्न कुराहरू आउँछन्। चाहिँ
त्यहाँ चाहिँ अब पहिलो कुरा चाहिँ के थियो भने त्यहाँ एकदमै बलियो फोर्टिफिकेसन बनाएर बसेको थियो आर्मी होइन। त्यति बेला चाहिँ अमेरिकन प्रविधिको चाहिँ फोर्टिफिकेसनहरू बनाएर बसेको छ भन्थे होइन, र अमेरिकाले सपोर्ट पनि गरिरहेको थियो नि त्यतिखेर होइन। नेपाली सेना होइन, त्यतिखेर शाही नेपाली सेना भन्ने थियो, उहाँहरूको त्यो एकदमै बलियो फोर्टिफिकेसनमा बसिरहेको थियो।
शाही नेपाली
त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो कमजोर भयो क्षमता होइन भन्ने चाहिँ पहिलो लडाइँको बेलामा चाहिँ त्यो नै अलिकति बढी होइन संश्लेषण भएको, समीक्षा भएको विषय चाहिँ थियो होइन। पछिल्लोमा चाहिँ अलिक विविध कुराहरू छन्, त्यही सायद तपाईँले त्यतै इङ्गित गर्न खोज्नुभयो होला होइन।
पहिलो कि कुरा त्यसै दोस्रोमा
र खास गरी दोस्रोमा चाहिँ अब पूर्वी क्षेत्रबाट, पूर्वी मोहडाबाट नन्दकिशोर पुन पासाङले चाहिँ नेतृत्व गरेको, कमान्डिङ गरेको। पश्चिमी मोहडाबाट अथवा तल भिरको साइडबाट चाहिँ जनार्दन शर्मा प्रभाकरकोले नेतृत्व गरेको होइन।
अब यसमा एउटा चाहिँ जुन लडाइँ अगाडिको जुन प्रकारको समझदारी र कोचिङ हुन्छ त्यसमा डिफ्रेन्सेस आयो भन्ने चाहिँ अथवा त्यसमा फरक पऱ्यो, प्लानिङमा चाहिँ अलिकति फरक पऱ्यो भन्ने त्यति बेला नै हामीले चाहिँ सुन्न पाउँथ्यौँ होइन।
प्लानिङ अलिकति भन्दा त्यो एउटा धेरै नै कुरा सुन्दा हो।
जस्तो अब जनार्दनले चाहिँ आफ्नो पङ्क्तिलाई, आफ्नो सेनालाई, आफ्नो डिभिजनलाई, आफ्नो कमान्डमा रहेको सेनालाई चाहिँ भोलि दिउँसोसम्म भए पनि अथवा जति बेलासम्म यो लडाइँ चाहिँ जित्न सकिँदैन त्यति बेलासम्मै लडाइँ जित्न जति बेलासम्म जित्न सकिँदैन त्यति बेलासम्म चाहिँ लडिरहने, यहीँ बसिरहने, लडिरहने होइन, त्यसरी नै यसलाई क्याप्चर गर्नुपर्छ भन्ने चाहिँ उहाँले गाइड गरिरहेको हो होइन।
3 दिनसम्म भन्नु, 3 दिन 3 रातको कुरा छ,
होइन आज नै अब सकाएर हिँड्नुपर्छ भनेर उता पूर्वीतिरबाट पासाङ अथवा नन्दकिशोर पुनले अब त्यो खालको चाहिँ त्यताबाट कोचिङ गरेको हो। र उज्यालो हुन थालेपछि नन्दकिशोरले चाहिँ आफ्नो टिमलाई चाहिँ ब्याक गराएको होइन, फर्काएको।
फर्काउनु भयो।
अनि जनार्दन चाहिँ नफर्काएर त्यहीँ चाहिँ आफ्नो सेनाहरूलाई चाहिँ नफर्काएर त्यहीँ नै लडाइरहेको, जसले गर्दा चाहिँ बढी क्षति पनि त्यस कारणले पनि भयो भन्ने खालको एउटा टिप्पणीहरू चाहिँ भनौँ न त्यसरी सार्वजनिक टिप्पणीहरू अथवा बेला बेलामा आरोप प्रत्यारोपहरू अथवा बेला बेलामा चाहिँ बाहिर पनि आएको मिडियाहरूमा पनि त्यो आइसकेको विषय छ होइन, त्यो छ। तर हामीलाई चाहिँ आधिकारिक हिसाबले पार्टीले त्यसरी चाहिँ समीक्षा पठाएको चाहिँ थिएन।
थिएन होइन।
हजुर,
तर त्यहाँ दोस्रोमा त प्रचण्डले त्यो रोल्पाले
प्रचण्ड आफै पनि आउनुभएको थियो।
आएर त्यहीँबाट उहाँले चाहिँ कासन गरिरहेको भन्ने कुरा पनि छ,
हजुर, हो, उहाँले नै कासन गरेको त होइन, तर कोअर्डिनेसन चाहिँ गरिरहनु भएको थियो।
कोअर्डिनेसन भनौँ हो।
त्यो कुरा चाहिँ हामीले रेडियोमा प्रत्यक्ष प्रसारण सुन्ने मान्छेले पनि, श्रोताले पनि त्यो सुन्न पाउँछ। त्यसको अडियो रेकर्ड अझै पनि मसँग छ, त्यो चाहिँ सुन्न सकिन्छ होइन। उहाँले पनि बेला बेलामा चाहिँ कोअर्डिनेसन चाहिँ प्रत्यक्ष उहाँ पनि त्यहाँ फिल्डमै आउनुभएको थियो। प्रचण्ड आफै पनि भन्छ नि मान्छेहरूले चाहिँ, ए प्रचण्ड कहाँ बसेर दुलो बसेर गऱ्यो, कहाँ बसेर अरूलाई लडायो, के गर्यो, उहाँ पनि आउनुहुन्थ्यो फिल्डमा चाहिँ होइन, नजिक नजिक आउने, त्यसलाई कोअर्डिनेसन गर्ने। त्यति बेला चाहिँ सञ्चार सेटहरू हुन्थ्यो होइन, त्यसबाट कोअर्डिनेसन गर्ने त्यस्तो गरिरहनु भएको थियो। तर पनि जस के के नमिलेर, जस नमिलेरै आन्तरिक कुराहरू नमिलेरै त्यो नभए पछिल्लो पटकको चाहिँ लडाइँ जित्ने अवस्था नै थियो होइन। तयारीको हिसाबले हेर्दा चाहिँ जितिने किसिमकै थियो, फोर्सको कुरा हेर्दाखेरि सबै हिसाबले हेर्दाखेरि, किनभने त्यति बेला चाहिँ बाहिरबाट स्थल मार्गबाट सेना पुलिस आउन सक्ने अवस्था नै थिएन कन्डिसन नजिक नजिकमा होइन। किनभने त्यति बेला चाहिँ ग्रामीण इलाकाको 80% भूगोल त खाली भइसकेको थियो, सुरक्षाकर्मी थिएन गाउँमा, कहीँ पनि हुँदैन थियो। सहर सदरमुकाम र ब्यारेकमा मात्रै सीमित भएको थियो नि त, त्यहाँबाट पनि बाहिर निस्कनुले आँट गर्दैन थियो। त्यो त्यति बेलाको कन्डिसन त्यस्तो थियो होइन। त्यसकारण अब सबै चाहिँ अब हेलिकप्टरबाट सारेर मात्रै साध्य हुँदैन थियो होइन। त्यसकारण त्यो खालको एउटा तयारी चाहिँ जसरी पनि जित्न सकिन्छ भन्ने किसिमको थियो। तर आन्तरिक रूपमा अब के मिलेन, नमिलेको कारणले गर्दा नै त्यस्तो भयो भन्ने चाहिँ छ।
त्यो हुन त अहिले हामीले टिका टिप्पणी भन्दा कि त्यति बेलाको उहाँहरू कमान्डरहरूलाई नै बढी थाहा होला होइन, उहाँहरूलाई नै बढी थाहा होला।
उहाँहरूलाई पनि थाहा होला।
तर त्यसरी सेना एक प्रकारले लड्न गइरहँदा दुई खालका कमान्डर दुईवटा कमान्डर दुई खालको योजना बन्नु भनेको सबैभन्दा क्षति त मुख्य कारणै त्यही बन्ने नै भयो,
यदि मुख्य कारण त्यही हो भने त्यो नै ठुलो समस्याको विषय हुन जान्छ।
ठुलो समस्या भयो। अब तपाईँ त्यहाँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्थ्यो होइन, रेडियोको प्रत्यक्ष प्रसारण गर्ने भनेपछि पहिलो एसल समय जाने अथवा दुई तपाईँ सबै क्षेत्रहरूमा पुग्नु पनि पर्थ्यो होला, अथवा यता के भइरहेछ उता के भइरहेछ त्यो रेडियोमा प्रत्यक्ष प्रसारण गर्दाखेरि रिपोर्ट लिएर प्रसारण गर्ने कुरा हुन्थ्यो होला। त्यो कसरी सम्भव हुनु, कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यो रेडियोमा प्रत्यक्ष प्रसारण गर्ने टिम चाहिँ?
हामी 3 जनाको टिम थियो र हामी त्यति बेला चाहिँ हामी सबैतिर घुम्ने अनुमति हामीलाई हुँदैन थियो होइन।
हजुर हजुर
त्यहाँ पनि फेरि जनमुक्ति सेनाले जे चाहिँ रुल लगाइदियो त्यो रुलमा बसेर काम गर्नु पर्थ्यो नि त होइन, किनभने सेक्युरिटी पर्पजको कुरा आदि सबै हिसाबले। तर कोअर्डिनेसन कुराहरू त हाम्रो सञ्चार सेट हुन्थ्यो नि, त्यसबाट भइहाल्थ्यो। त्यो फिल्डमै सबै ठाउँ वरिपरि चाहिँ घेरामा पुग्नु पर्दैन थियो होइन। जस्तो कुन एरियामा कुन एङ्गलबाट अथवा कुन आर्कबाट कति चाहिँ ओभर भयो, क्षति भयो अथवा चाहिँ कति चाहिँ कामहरू चाहिँ भयो होइन, कति अगाडि बढ्यो अथवा के केहरू भयो भन्ने त्यो थाहा भइहाल्थ्यो त्यो सञ्चार सेटबाट। उहाँहरू कमान्डरहरू जुन चाहिँ त्यहाँको फिल्डको विभिन्न आर्कको कमान्डर हुनुहुन्थ्यो, त्यो कमान्डरहरूको जुन सञ्चार सेट हो त्यो सञ्चार सेटको कनेक्सन हामीसँग पनि हुन्थ्यो। त्यस कारणले त्यसबाट नै डाइरेक्ट हामी दिइहाल्थ्यौँ, सजिलै हुन्थ्यो, त्यस्तो अप्ठ्यारो हुन्थ्यो।
तपाईँहरू कतापट्टिबाट कहाँ?
हामी चाहिँ पूर्वपट्टिबाट थियौँ हजुर, त्यो पासाङ आएको एरियातिरबाट हामी त्यो एरियामा चाहिँ हामीलाई सेट गरिदिनु भएको थियो।
पूर्वपट्टिबाटै? हजुर,
ल यहाँनिर है, यहाँभन्दा दायाँ बायाँ नगर्ने भनेर त्यो जनमुक्ति सेनाले नै हामीलाई त्यसरी आर्क दिएको थियो हजुर।
त्यहाँ एउटा आर्क दिनुभएको थियो होइन। त्यो कस्तो थियो त्यो बस्दाखेरि? तपाईँहरूलाई पनि त लाग्ने जोखिम हुन्थ्यो होला।
लाग्ने जोखिम हुन्थ्यो। त्यो त रुख जङ्गलभित्र थियो, रुखको छारीमा एउटा ठुलो रुख थियो, त्यो रुखको छारीमा, छारी नभनौँ, रातिमा के छारी, रुखको आडमा भनौँ न, रुखको आडमा बसेर हामीले चाहिँ उपकरणहरू जोगाउँदै होइन, त्यसरी आफ्नो ज्यान जोगाउँदै।
हजुर।
माथिबाट त अब राति हेलिकप्टर आएर चाहिँ बम खसाल्न सुरु भइसकेको थियो होइन, आफ्नो वरिपरि बमहरू खस्ने पड्किने आदि इत्यादि हुन्थ्यो। अब हामी के हुन्थ्यो भने त्यति बेला ल ठिक छ, अब हामी फर्किन नपाउन सक्छौँ, मारिन सक्छौँ, तर त्यो स्वाभाविक हुन्छ, त्यस्तो हुन्थ्यो कि होइन। किनभने मर्ने चाहिँ डरलाई नै जितेर हामी गएको हुन्थ्यौँ नि त होइन। जनमुक्ति सेना जो चाहिँ त्यहाँ लडाइँमा जान्थ्यो उनीहरू त आफू मरेपछि अथवा होइन आफू घाइते भएपछि बोकेर ल्याउने स्ट्रेचर पनि आफै लिएको हुन्थ्यो। इनकेस आफू मरेपछि चाहिँ खाल्डो खनेर गाड्ने कुटो कोदालो पनि आफैले बोकेर गएको हुन्थ्यो नि त होइन। त्यस्तो नै थियो कन्डिसन त। हो, त्यस्तो कन्डिसनमा हामी पनि के हो भने मारिन सक्छौँ, केही छैन, हामी भोलि चाहिँ बाँचेर फर्किन पनि सक्छौँ, आजै त्यही मारिन पनि सक्छौँ, तर केही छैन, देश र जनताको लागि गरे हो, आफ्नो लागि होइन, व्यक्तिगत कुनै स्वार्थ छैन भन्ने त्यस्तो खालको एउटा चाहिँ स्कुलिङ प्लस मानसिकता दुवै त्यस्तो हुन्थ्यो। त्यो भएर चाहिँ हामीले सजिलै हामी त्यसलाई डर त्रासहरू र सबै प्रकारका अप्ठ्याराहरूलाई जित्न सक्थ्यौँ।
जुन त्यो रिपोर्टिङ गर्दाखेरिको क्षण छ, तपाईँहरू त पहिला जाँदाखेरि त स्वयंसेवक अथवा व्यवस्थापकमा हुनुहुन्थ्यो, अलिक पछाडि नै हुनुहुन्थ्यो। पछि त रिपोर्टिङ गर्ने कुरामा तपाईँहरूको पहिलो एसाल्ट ग्रुपसँगै
पहिलो एसाल्ट ग्रुपको पछाडि।
पछाडिपट्टि हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अब त्यो कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई आज सम्झिँदाखेरि? एउटा सपना जस्तो होइन, अब अहिले मान्छेलाई भन्दा सुनाउँदा नपत्याउलान् अथवा नपत्याउने खालको जस्तो कुरा पनि भयो, त्यसलाई कसरी सम्झिनुहुन्छ त्यो क्षण? कसरी त्यहाँ बस्नुभयो? भीषण आक्रमण भइरहेको थियो होइन, गोली बम 81देखि लिएर रकेट लन्चरदेखि लिएर तिनी ग्रेनेडहरू, ती आवाजहरू होइन, अवस्था त अहिले कल्पना मात्र नै गर्न सकिन्छ त्यो भोगेको कुरा होइन।
कल्पना मात्र, हाम्रो त भएको यथार्थ
भोगेको यथार्थ हो, तर यथार्थ हो, तर त्यो भोगेको यथार्थ पनि अहिले तपाईँले सम्झिँदा त कल्पना जस्तो पनि लाग्छ होला कि।
आफैलाई पनि कल्पना जस्तो सपना जस्तो लाग्न थालिसक्यो अहिले त होइन।
हो।
र अहिले चाहिँ हामीले कसैलाई बतायौँ भने सायद उहाँहरूले त अब त्यो दन्त्य कथा जस्तै सोच्नुहुन्छ होला होइन। हामी त आफै प्रत्यक्ष चाहिँ भोगेर प्रत्यक्ष रूपमा चाहिँ हामीलाई के लाग्छ भने एउटा अब अहिले गर्व नै फिल हुन्छ हामीलाई है। अहिले सम्झिँदा के भने हामीले त्यति नगरेको भए होइन, खासमा चाहिँ अब यो व्यवस्थाको परिवर्तन नहुन पनि सक्थ्यो, किनभने अहिले भएको थिएन नि त, भएको थिएन। हामीले त अब राजतन्त्रात्मक व्यवस्था चाहिँ मासेर गणतन्त्रात्मक व्यवस्था चाहिँ ल्याउने होइन, कम्युनिस्ट व्यवस्था ल्याउने भन्ने चाहिँ एउटा थियो नि त त्यतिखेरको।
हजुर।
के मुक्ति के मृत्यु भन्ने एउटा चाहिँ हामीलाई एउटा कसम खुवाइएको हुन्थ्यो, अथवा हामी आफै पनि त्यस्तो कसम खाएका हुन्थ्यौँ होइन, कि हामी मर्नेछौँ कि चाहिँ हामी मुक्ति पाउनेछौँ, मुक्ति दिलाउनेछौँ हाम्रो वर्गलाई भन्ने हुन्थ्यो। त्यो खालको चाहिँ एउटा मनोविज्ञानले काम गरेर होइन, जस्तोसुकै एउटा भयावह अवस्थालाई पनि हामीले चाहिँ सजिलै त्यसलाई चाहिँ पचाउने त्यो खालको चाहिँ एउटा कमिटमेन्ट भनौँ न, समर्पण नै ठुलो कुरा रहेछ। जस्तो दुःख भन्ने हुन्छ नि, दुःख भन्ने के रहेछ भने महसुस भएपछि मात्र दुःख रहेछ, महसुस भएन भने त्यो दुःख हुँदैन होइन। हामीले महसुस नै गरेनौँ, दुःख नै महसुस गरेनौँ होइन। त्यत्रो रातभरि अब त्यत्रो चाहिँ भनौँ न अब दशकभरिको चाहिँ बम बारुद गोला बारुदको बिचमा हामीले काम गर्ने आफ्नो होइन, त्यही बिचबाट चाहिँ आफूलाई जोगाएर काम गर्ने जुन चाहिँ गऱ्यौँ, अब त्यो सानोतिनो दुःखले चाहिँ यो आएको व्यवस्था होइन होइन, सानोतिनो दुःखले बनेको संविधान होइन। अहिले सजिलै भएको जस्तो होइन। जेनजी आन्दोलन त अब 24 घन्टामा सारा चाहिँ उलटपुलट भयो अहिले होइन। त्यो खालको अवस्था थिएन। 10-10 वर्षमा मान्छे कति मान्छे चाहिँ होइन अहिले अब ज्यान गुमाउनु भयो, कति अङ्गभङ्ग भयो, कति धेरै दुःख भयो होइन। र यो चाहिँ परिवर्तनको क्रममा यो चाहिँ यति धेरै चाहिँ अब लगानी भएको छ। त्यसको चाहिँ अब भावी पुस्ताले यसको चाहिँ एउटा अध्ययन पनि गर्लान् होइन। अहिले यसको चाहिँ बुकहरू ग्रन्थहरू पनि निस्केलान् होइन, भावी पुस्ताले अध्ययन गर्ला। तर जे होस् अब अहिले त धेरै नै सजिलो पनि छ र एउटा परिस्थिति नै फेरिएको पनि छ होइन। अहिले लडाइँ गर्न, आन्दोलन गर्न अथवा युद्धै गर्न पनि अब पहिलाको भन्दा धेरै नै फेरिएको छ। अब त्यो प्रकृतिको युद्ध, त्यो प्रकृतिको लडाइँ सायद अबको पुस्ताले चाहिँ पक्कै पनि भोग्नु पर्दैन होला होइन, आन्तरिक व्यवस्था परिवर्तनको लागि। तर अब देशको स्वाधीनता रक्षाको लागि त अब फेरि चाहिँ दुःख पाउनुपर्ने अवस्था आउन पनि सक्छ होइन। हामी सबै सैनिक भएर चाहिँ काम गर्नुपर्ने अवस्था आउन पनि सक्छ। युक्रेनमा कस्तो भइरहेछ होइन, हरेक व्यक्तिले सैनिक भएर काम गर्नुपर्ने अवस्था छ नि त्यहाँ अहिले होइन, आफ्नो देशको स्वाधीनता रक्षाको लागि।
युक्रेन, इरान,
अस्ति इरानकै हेर्नुभयो, इरानमा चाहिँ अमेरिकाले चाहिँ त्यहाँ सबै पुलहरू र त्यो सम्पदाहरू भौतिक संरचना उडाइदिने धम्की दिएपछि त्यहाँको नागरिकहरू कसरी त्यहाँ पुलमा गएर होइन आफ्नो ज्यान, त्यहाँ पनि त मान्छेहरूले अब मारिन सक्छौँ भन्ने त थाहा थियो होला होइन, थाहा हुँदाहुँदै पनि एउटा चाहिँ देशको अस्मिता रक्षाको लागि सबै मान्छेहरू सैनिक भएर त्यहाँ पुलमा खडा भए होइन, भौतिक संरचनाहरू चाहिँ जोगाए। त्यो खालको अवस्था चाहिँ यहाँ अब आउँदैन भन्न सकिँदैन, आउन पनि सक्छ होइन। तर आन्तरिक व्यवस्था परिवर्तनको लागि यति धेरै दुःख चाहिँ गर्नु नपर्ला अबको अवस्थाले भन्ने लाग्छ।
त्यो दोस्रो खारामा तपाईँले रिपोर्टिङको प्रत्यक्ष प्रसारण गरिरहँदा त्यहाँ नजिकै प्रचण्ड भएको भन्ने कुरा पनि अब हामी सुन्छौँ होइन, उहाँको पनि त निर्देशन अथवा केही न केही सन्देशहरू अथवा केही न मोटिभेसन गर्नलाई सेनाहरूलाई चाहिँ विभिन्न खालका कुराहरू गर्नुहुन्थ्यो होला। के कस्ता कुराहरू आउँथे त्यहाँ तपाईँको उसमा चाहिँ सेटसम्म?
हामी प्रचण्डसँगै छुट्टिएर आएका हौँ है। हामी उता सल्यानको बाफुखोला साइडबाट चाहिँ हाम्रो टिम चाहिँ आएको थियो। त्यति बेला हामी सबैसँगै प्रचण्ड कमरेड हामी सबैसँगै हिँडेर झुल्नेटासम्मै त्यति नजिकसम्म आउनुभएको थियो उहाँ पनि होइन, झुल्नेटाको नजिक खौलासम्म चाहिँ आउनुभएको थियो। त्यसपछि अब हामी पनि छुट्यौँ, उहाँ अब आफ्नो ठाउँमा बसेर कमान्ड गर्नुभयो होइन। उहाँले चाहिँ बेला बेलामा चाहिँ अब के के भइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ अब बुझ्ने, विभिन्न चाहिँ कमान्डरहरूलाई चाहिँ कोअर्डिनेसन गर्ने होइन, कहाँ के पुगेन अथवा कहाँ के भयो, कहाँ कति क्षति भयो, को को साथीहरूलाई के भयो भनेर त्यो रातभरि नै उहाँले जति बेलासम्म लडाइँ सकिएन त्यति बेलासम्म धेरै नै त्यो सोधखोज गरिरहनु भयो। किनभने त्यो कुरा त हामीसँग रेकर्ड छ नि त, त्यही रेकर्डमै सुन्न सकिन्छ होइन। त्यो सबै सोधखोज गर्ने एकदम बडो चिन्ताका साथ चाहिँ होइन उहाँले चाहिँ एकदमै ध्यान दिएर त्यो गरि नै रहनु भएको थियो होइन। र अब वान टु वान कम्युनिकेसनको जो हो मुख्य नेता, मुख्य कमान्डरहरूसँग होइन, मुख्य चाहिँ अब जनार्दन कमरेड र अब पासाङ नन्दकिशोर कमरेडसँग उहाँसँग चाहिँ गर्नलाई, उहाँसँग चाहिँ त्यो कम्युनिकेसन गर्नलाई अलग्गै प्रकारको चाहिँ फेरि कम्युनिकेसन च्यानल र सेटहरू त्यो थियो होइन। त्यो हिसाबले गर्दा चाहिँ त्यो चाहिँ अलिक पब्लिकली हामीले त्यो चाहिँ उहाँहरूसँग भएको कुराकानी चाहिँ त्यति सुन्न पाएन होइन। त्यसबाहेक अरू आम चाहिँ ग्रुपहरूसँग एउटा कोअर्डिनेसनको कुराहरू त्यस्तो बेला चाहिँ हामीले त्यो सुन्छौँ, सुन्न पाइन्छ।
त्यो बेला प्रचण्ड चाहिँ कहाँ बस्यो?
त्यसमा
कतिपयले रोल्पातिर बसेको भन्ने कुरा नि आउँछ भन्ने गरेको सुन्छौँ। खासमा चाहिँ तपाईँहरू सँगै छुट्टिएको हुनाले
सँगै छुटेको हुनाले उहाँ यहीँ लडाइँमै, त्यो लडाइँ खाराको लडाइँ हुने चाहिँ यो नजिकै यो आर्कमै आउनुभएको हो। त्यहीँ आएर रोल्पामा होइन, खारामै नजिकै, त्यहाँ नजिकै बसेर कमान्ड गर्नुभएको हो खासमा।
रोल्पामा चाहिँ हुनुहुन्थ्यो, खारामै, खाराकै वरिपरि। हजुर, ए खासमा चाहिँ त्यस्तो थियो
हजुर, रोल्पा र रुकुमको सिमाना हो नि त, रोल्पा रुकुम सल्यानको सिमाना।
सिमाना, त्यहाँ रोल्पाको सिमाना पनि पर्छ त्यहाँ।
हजुर, हाम्रो रोल्पा पनि पर्छ सिमाना, त्यो भएर रोल्पा भन्यो होला नि, ठिकै छ। त्यो के
त्यो बेला अब तपाईँहरूले क्षति विभिन्न कुराहरू आउँछन्, कतिपयले के पनि भन्छन् भने त्यो दोस्रो खाराको लडाइँले नै माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा आउन बाध्य बनायो भन्ने खालका टिका टिप्पणीहरू पनि हुने गर्छन् कि। अब त्यो खास त्यहाँ धेरै मानवीय क्षति भयो भन्ने कुरा छ, कतिपय लास घाइते साथीहरूलाई पनि ल्याउन नसकेको भन्ने कुरा सुनिन्छ। खास चाहिँ के हो तपाईँलाई चाहिँ त्यो बेला रिपोर्टिङको क्रममा मानवीय क्षति पनि यति उति तपाईँहरू त रेडियोबाट सूचना सम्प्रेषण पनि गर्नु पर्थ्यो, के थियो त्यो खास त्यो बेला मानवीय क्षति?
मानवीय क्षतिको कुरा त के हुन्थ्यो भने जस्तो हामीले सबै साइडको हामी आँखाले देख्न सक्ने कुरो भएन होइन। त्यो चाहिँ अब जनमुक्ति सेनाले उहाँहरूले चाहिँ अब उहाँले दिएको रिपोर्टकै आधारमा हामीले चाहिँ रिपोर्टिङ गर्ने हो होइन त्यो कुराहरू त।
दिएको रिपोर्ट
तर खासमा के भने मानवीय क्षति धेरै नै भएको नै हो होइन। किनभने चाहिँ त्यो दिउँसोसम्म पनि एउटा टिम त होइन, पश्चिमतिरको टिम दिउँसोसम्म पनि त्यहाँ अलि उज्यालो हुँदा त्यहीँ भइराख्यो नि त हो।
12-1 बजीसम्म लडाइँ, 12 बजीसम्मै लडाइँ भयो नि।
त्यति बेलासम्म त्यहीँ भइराख्दाखेरि उहाँहरूले अलि त्यो टिममा अब बढी क्षति भयो। पूर्वपट्टिबाट आएको टिम चाहिँ अलि फेरि बिहानै फर्कियो होइन, बिहान भन्नाले त्यो 6-7 बजीतिर, 7 बजीतिर फर्केको हो। त्योसँगै हामी पनि त्यहाँबाट चाहिँ फर्केका हौँ होइन। अब ठुलो क्षति भएको कारणले गर्दाखेरि शान्ति प्रक्रिया आउन बाध्य भएको भन्ने चाहिँ होइन। शान्ति प्रक्रिया बारेमा त शान्ति वार्ता त त्योभन्दा 2 वर्ष अगाडिदेखि नै चलिरहेको थियो नि त होइन, अगाडिदेखि नै चलेको थियो, सुरु भएको थियो। त्यो त सरकारसँग वार्ता हुने फेरि भङ्ग हुने त्यो चलिरहेको थियो नि त, भइरहेको थियो नि। त्यसकारण त्यो पछि त हामीले फेरि पिलीमा पिली जितेको थियो नि त जनार्दन शर्मा कमरेडको नेतृत्वमा। पछि उहाँले त त्यहाँ गएर ठुलो फेरि अर्को ब्यारेक कब्जा भएर हामीले आखिर जितेको थियो नि त होइन, लडाइँ जितेको थियो। त्यस कारण चाहिँ खारा हारेकोले चाहिँ शान्ति प्रक्रियामा आउन बाध्य भएको भन्ने चाहिँ त्यस्तो होइन। हामीलाई त्यति बेला त्यो कुनै प्रकारको स्कुलिङ थिएन र अहिले पनि हामीले हेर्दा त्यो लाग्दैन। शान्ति प्रक्रियामा त युद्ध र शान्तिलाई सँगसँगै अगाडि बढाउनुपर्छ, यो चाहिँ एउटै सिक्काको दुईवटा पाटालाई बाटो जस्तो बनाएर अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरू त हाम्रो दस्तावेजहरूमा पहिलेदेखि नै थियो होइन। त्यो खारा हुनुभन्दा पहिलेदेखि नै पनि थियो, त्यस्तो होइन। खाराले पक्कै पनि हामीलाई चाहिँ देशभरिमा के भएको थियो भने मनोवैज्ञानिक रूपले अलिकति दबाबमै राखेको थियो होइन।
हजुर।
अब ठुलो क्षति भयो, अब चाहिँ लडाइँ जित्न चाहिँ सक्दैनन् यिनीहरूले होइन भनेर अब उहाँहरूको सरकारी पक्षको चाहिँ मनोबल भत्तै उठाएको थियो, हाम्रो पक्षको मनोबल अलिकति कमजोर बनाएकै थियो, त्यो कुरा साँच्चै हो होइन। तर त्यसपछि पिलीमा जसरी फेरि हामीले लडाइँ जित्यौँ त्यसले फेरि होइन रहेछ होइन, यहाँ चाहिँ कुनै अलिकति केही नमिलेर त्यहाँ लडाइँ हारेको रहेछ, तर फेरि राम्रोसँग चाहिँ लडाइँ कमान्ड गरेर लड्यो भने त जित्न सक्दो रहेछ भनेर पश्चिम डिभिजनले मात्रै लडेको हो नि त पिलीमा त। खारामा त पूर्व र पश्चिम दुवै डिभिजन चाहिँ लडेका हुन्, अनि पिलीमा त पश्चिम डिभिजनले प्रभाकरको टिमले मात्रै चाहिँ जितेको होइन। त्यसरी हुँदाखेरि पछि त्यसले के सन्देश प्रभाव भयो भने होइन यहाँ चाहिँ केही नमिलेर नजितेको रहेछ, आन्तरिक कुरा नमिलेर नजितेको रहेछ, तर जित्न सक्ने क्षमता रहेछ हामीसँग भन्ने फेरि पिलीले त्यो चाहिँ प्रमाणित गरिदियो नि त।
त्यहाँ के कति तपाईँले त्यति बेला चाहिँ कति रिपोर्टिङ गर्नुभएको थियो याद छ? त्यो खास कतिको सङ्ख्यामा जनमुक्ति सेनाको मृत्यु अथवा शहादत भएको भन्ने कुरा चाहिँ त्यो बेला घाइतेको कति रिपोर्ट बुझाउनु भएको थियो त्यो बेला चाहिँ रेडियोमा चाहिँ?
यस्तो हुन्थ्यो त्यति बेलाको एकिन सङ्ख्या चाहिँ भन्न किन पनि सकिन्न थियो भनेपछि जस्तो अहिले एउटा चाहिँ भयो होइन, अनि त्यसपछि
घाइते त पछि मरिँदै जाने एउटा कुरा भयो, बढ्ने कुरा
भरे त्यो सङ्ख्या बढिहाल्ने भयो होइन। त्यो घाइतेहरू पनि अब यहाँदेखि लिएर कस्तो भने घाइतेको व्यवस्थापन पनि त्यहाँदेखि लिएर जाने स्पट हो लडाइँको ब्याटल फिल्ड होइन, त्यहाँदेखि लिएर त्यहाँ रोल्पातिर सल्यानतिर त्यसपछि हुँदै हामीले अब विभिन्न देशका विभिन्न अस्पतालहरू भयो, त्यसपछि फेरि पनि उता इन्डियासम्म होइन, इन्डिया पनि हामी लगेर चाहिँ उपचार गर्थ्यौँ होइन भन्दा त्यसरी चाहिँ अब सयौँको सङ्ख्यामा नै हाम्रो घाइते हुनुभयो र क्याजुअलिटिजहरू पनि त्यहाँ धेरै नै भयो खासमा चाहिँ होइन।
कतिपयले धेरै नै 500 हजारका कुरा गर्नुहुन्छ। खासमा तपाईँहरूले त्यो बेला सूचना सम्प्रेषण गर्दाखेरि चाहिँ अब त्यो बढ्ने कुरा पछि फर्किँदाखेरि पनि कोही ठाउँ त लडाइँ नै भयो होइन, माथिबाट हेलीबाट हान्दा नि क्षति हुने कुरा एउटा कुरा भयो, तर ठ्याक्कै तपाईँहरूले चाहिँ कति सम्प्रेषण गर्नुभयो भन्ने कुरा।
त्यति बेला त हामीले चाहिँ अब त्यति बेला सम्प्रेषण गरेको त 80-85 जनाको चाहिँ थियो।
मृत्यु भएको होइन, त्यसपछि घाइते त पछि बढ्दै
हजुर हजुर। त्यति बेला अब बढ्दै बढ्दै पछि चाहिँ घाइतेहरूको चाहिँ मृत्यु हुँदै जाने बढ्दै जाने चाहिँ भयो हुनसक्छ।
पछि हेलीबाट हुँदा पनि क्षति हुने त्यस्तो अवस्था चाहिँ भयो होइन।
हजुर हजुर।
अब तपाईँ रेडियोमा काम गर्दाखेरि पनि अब विभिन्न खालका समस्याहरू आयो होला, कसरी सम्झिनुहुन्छ त्यो रेडियोको काम गर्दै गर्दाको क्षणहरू, स्थापना गर्दा दिनको क्षण, पहिलोपटक चाहिँ आफूले चाहिँ रेडियोमा बोलेर आवाज जनताको उसमा पुग्यो कि पुगेन भन्ने विभिन्न खालका कुराहरू आउँथ्यो होला, मनमा आउँथ्यो होला, त्यसलाई कसरी सम्झिनुहुन्छ?
अब यति बेला चाहिँ रेडियो चाहिँ जब हामीले स्थापना भयो होइन, त्यो सबै घुम्ती रेडियो नै हो मोबाइल हिसाबले। अब डोके रेडियो भनेर पनि चिनिन्छ होइन, डोकोमा बोक्दै हिँडाल्दै गर्ने त्यो फोटोहरूमा पनि भिडियोहरूमा फोटोहरूमा देख्नुहुन्छ होइन।
भिडियोहरूमा
अब यहाँ चाहिँ खास गरी हाम्रो के हुन्थ्यो भने एक ठाउँमा हामीले करिब करिब हाम्रो चाहिँ अनुभव के छ भने एक ठाउँमा 2 महिना जति हामी बस्थ्यौँ। भन्दाखेरि त हामी चाहिँ आज यहाँ भोलि अर्को ठाउँमा पर्सि अर्को ठाउँमा यस्तो भन्ने गरिन्थ्यो होइन त्यति बेला। तर खासमा त्यो होइन, हामी 2 महिना दुई दुई महिनाको दरले चाहिँ हामी एक ठाउँमा बस्थ्यौँ होइन। सुरुमा हामीले चाहिँ यो रोल्पा रुकुमको सिमाना एउटा चाहिँ सुनमाङको यहाँ सिमाना 3 महिनाको लेक भन्ने छ होइन, त्यो 3 महिनाको लेकबाट चाहिँ हामीले स्टार्ट गरेको हो होइन। त्यहाँ 1-2 महिना बसियो। त्यसपछि हामी यहाँ रुकुमको पिपलको माथि झिझीकाँडा भन्ने चाहिँ लेक अर्को चाहिँ डाँडा छ होइन, त्यहाँबाट चाहिँ हामीले गऱ्यौँ। त्यहाँबाट हामी रोल्पाको जलजला गयौँ होइन। त्यहाँबाट फेरि रोल्पाको गाम भन्ने सुन्नुहुन्छ तपाईँ होइन, गामको पनि त्यति बेलाको चर्चित काण्ड थियो नि त होइन, अनि त्यहाँबाट गयौँ। त्यसपछि रोल्पाको फुन्टेबाङ भन्ने ठाउँमा चाहिँ गयौँ होइन। यति ठाउँबाट हामीले रोल्पाको गाम, जलजला, फुन्टेबाङ र अनि त्यसपछि यहाँ 3 महिनाको लेक रुकुमको, र उसको सिमाना, त्यसपछि हाम्रो झिझी काँडा भन्ने चाहिँ बाफीकोट, हालको बाफीकोट गाउँपालिका, त्यही पिपल मेलगरीबाटै, मेलगरीको सिधा माथि होइन। त्यसरी हामीले चाहिँ त्यति लोकेसनहरूबाट हामीले रेडियो एकदमै अर्को लोकेसनबाट चलाउँथ्यौँ। धेरै टाढा टाढासम्म चाहिँ त्यसको कभरेज एरिया हुन्थ्यो होइन। र हामीले चाहिँ दिनमा बिहान चाहिँ 5 देखि 7, बेलुका चाहिँ 5 देखि 7, यस्तै दुई दुई घन्टाको दरले हामीले रेडियो चलाउँथ्यौँ। हाम्रो बाहिरी घेरामा चाहिँ सबभन्दा बाहिरी घेरामा हाम्रो जनताले नै सुरक्षा गर्थ्यौँ। हामीले विभिन्न ठाउँमा चाहिँ जहाँबाट चाहिँ सेना पुलिसहरू प्रवेश गर्न सक्छ ती ठाउँहरूमा चाहिँ हामीले हाम्रो संयन्त्र, हाम्रो सूचना संयन्त्र चाहिँ राखेका हुन्थ्यौँ होइन। टाढै, निकै टाढा ब्यारेकबाट निस्केर हाम्रो भूगोलतिर हामी बसेको ठाउँतिर सोझिन थाल्यो भने त्यो हामीलाई चाहिँ खबर आइसक्थ्यो होइन। र अर्को कुरा चाहिँ हामीले उनीहरूबाट स्थल मार्गबाट अथवा हाम्रो सञ्चार सेटहरू हामीले दिएका हुन्थ्यौँ जनतालाई पनि होइन, हाम्रो सूचना गर्ने ठाउँमा, त्यसबाट उहाँहरूले गर्नुहुन्थ्यो। केही कुरा चाहिँ आफै पनि गर्नुहुन्थ्यो र कतिपय कैयौँ कुराहरू हामीले चाहिँ आर्मी पुलिसको जुन सञ्चार हो नि, सञ्चारको जुन सेटहरू उपकरणहरू हो नि, त्यो पनि हामीले ट्रेसिङ गरेर सूचना लिन्थ्यौँ।
सेटहरू।
उनीहरूको चाहिँ सूचना, उनीहरूले चाहिँ आदेश गरेको होइन, उनीहरूले चाहिँ प्लान गरेको, त्यो सबै हामीले ट्रेसिङ गर्ने हामीसँग त्यो टेक्नोलोजी थियो। उनीहरूको चाहिँ सञ्चार प्रविधिको माथि उनीहरूको त्योमा ट्रेसिङ गरेर हामीले चाहिँ त्यो डेली सुनिरहेको हुन्थ्यौँ। त्योबाट पनि थाहा हुन्थ्यो कि उसले कहाँ के गर्दैछ होइन। त्यसरी चाहिँ हामी सुरक्षा र आन्तरिक घेरामा चाहिँ हाम्रो जनमुक्ति सेनाकै टिम खटाएको हुन्थ्यो, एउटा टिम खटाएको हुन्थ्यो।
एउटा टिम हुन्थ्यो। तपाईँहरू त्यसरी रेडियो चलाउँदै गर्दा विभिन्न ठाउँहरूमा सेनाले घेरा हाल्न आइपुग्ने त्यस्तो अवस्था बन्यो कि भन्नु?
बन्यो। खास गरी हाम्रो अरू धेरै ठाउँमा त भएन, रोल्पाको फुन्टीबाङमा चाहिँ उसले कहाँबाट थाहा पाएछ यिनीहरू यहाँ छन् भनेर। त्यसपछि नजिकै आएर हाम्रो चाहिँ सबै हामी बसेकै ठाउँमा चाहिँ, हामी बसेको एउटा डाँडा, यो डाँडा भयो, ठ्याक्कै नजिकैको अर्को डाँडामा चाहिँ सम्म त्यो आइपुगेको थियो। त्यसपछि हामीसँग पनि जनमुक्ति सेनाको पनि टिम हामीले बोलायौँ होइन। ठुलो टिम चाहिँ हामीसँग पनि भयो। ठुलो टिम हामीसँग केन्द्रित भएको कारणले गर्दाखेरि हामीलाई लखेट्न आएन, किनभने उसलाई पनि जोखिम हो नि त, आफूलाई पनि जोखिम हो होइन। हामी एक्लै भएको भए त सेवरले आइसक्थ्यो होइन, सेवरले हामीलाई चाहिँ क्याप्चर गर्न, कब्जा गर्न चाहिँ आउँथ्यो होला। हामीले पनि फेरि जनमुक्ति सेनाको टिम बोलाएर त्यो बिचको घेरामा चाहिँ उहाँहरू बस्नुभयो। त्यसपछि हामी सिफ्ट भयौँ यता रुकुमको झिझी काँडा, बाफीकोट, मेलगैरी।
त्यो लडाइँ चाहिँ भएन, त्यो पल्लो डाँडा।
लडाइँ चाहिँ भएन, लडाइँ भएन। उहाँहरू के भने उनीहरू आयो, त्यसपछि हामी यो डाँडा सर्ने, फेरि त्यो त्यहाँ आउने, फेरि हामी यता सर्ने, फेरि त्यहाँ आउने, यस्तै गर्दै हामी अगाडि अगाडि सर्दै जाने, ऊ चाहिँ पछि पछि हामी भएकै ठाउँमा पुग्दै गर्ने चाहिँ भयो, तर लडाइँ चाहिँ भएन।
ए त्यसरी रेडियो सञ्चालन गर्दै गर्दा विभिन्न डाँडाहरूमा पुग्दै जाँदा जाँदा समय पनि लाग्थ्यो नि त त्यो डाँडामा गएर पुग्न, होइन?
समय लाग्थ्यो,
रोल्पाबाट फेरि बाफीकोट आउनु, बाफीकोटबाट फेरि अर्को डाँडामा पुग्न, त्यो बाफीकोटको माथिको डाँडामा पुग्न समय लाग्थ्यो। त्यो बेला रेडियो चाहिँ बन्द हुन्थ्यो होइन?
त्यो बेला चाहिँ बन्द हुन्थ्यो।
बन्द हुन्थ्यो,
हामीले त्यति बेला चाहिँ सूचना गरेर हामी यति दिनको लागि हाम्रो प्रसारण बन्द हुनेछ भनेर पब्लिक नोटिस गरेर हामी त्यसरी सूचना नै गरेर लाग्थ्यो, किनभने मान्छे फेरि दुःख पाउँथ्यो नि त।
सूचना नै गर्नु।
त्यति बेला यस्तो हुन्थ्यो कि मान्छे चाहिँ रेडियो सुन्नुको लागि घरबाट निस्केर डाँडा काँडा निस्कने, कोही चाहिँ घरको धुरीमा निस्कने, कोही चाहिँ रुखमा चढ्ने, त्यसरी पनि सुन्थ्यो नि त रेडियो त्यति बेला होइन। त्यति लोकप्रिय थियो त्यो।
त्यसरी प्रसारण बन्द गर्दैछौँ भन्दाखेरि चाहिँ त्यो बेला जनताहरूले तपाईँहरूसँग सम्पर्क गर्ने होइन, कार्यक्रमहरूमा फोन गर्ने, सजिलो पत्ता लगाउन सजिलो हुने त्यस्तो सम्भावना हुन्थ्यो कि हुँदैन थियो?
त्यसरी गर्दाखेरि पत्ता लगाउन चाहिँ यिनीहरू यहाँ यहाँ छन् भन्ने त उसलाई सूचना हुन्थ्यो नै पक्कै पनि होइन। सूचना भयो भने पछिल्लो, मैले भने नि पछिल्लो चरणमा त ऊ छितिमिति बाहिर ब्यारेक बाहिर निस्केन थिएन नि त, ब्यारेकमा सीमित भइसकेको थियो नि त। पछिल्लो चरणमा 61तिर 62तिर जाने बेलासम्म त बाहिर निस्कन सक्दैन थियो नि त। बाहिर निस्क्यो कि त्यो जनमुक्ति सेनाको भेटाइहाल्थ्यो होइन। त्यसकारण पनि बाहिर निस्कँदैन थियो। अब हेलिकप्टरबाट चाहिँ ठ्याक्कै यही ठाउँमा छन् भन्ने लोकेट गरेको भए हेलिकप्टरबाट चाहिँ पनि हान्थ्यो होला होइन। तर त्यति बेला हामीले सुन्थ्यौँ उनीहरूको जुन हामीले उनीहरूको चाहिँ त्यो टेक्नोलोजी थियो नि, सूचना सञ्चार सेटहरू हामी ट्रेसिङ गर्थ्यौँ नि। ट्रेसिङ गरेर सुन्दाखेरि हामीले उहाँहरूले के भन्थ्यो भने उनीहरूले बरु चाहिँ अब आफ्नो एउटा टुक्री सिद्धे पनि यिनीहरूको चाहिँ रेडियो कहाँ छ त्यो चाहिँ ध्वस्त पार्ने अथवा कब्जामा ल्याउने सिद्ध्याउने त्यो भन्ने चाहिँ उनीहरूले त्यस्तो आदेश दिएर हामीले सुन्थ्यौँ कि होइन, त्यो गर्थ्यो। यस्तो भयो नि त, काउन्टर भयो नि त पछि त। त्यति बेला सरकारी रेडियो नेपाल थियो, नेपाल टेलिभिजन थियो होइन, सरकारी सञ्चार माध्यमको रूपमा टेलिभिजन सबैको पहुँचमा थिएन, रेडियो नेपाल सबै जनताको पहुँचमा थियो होइन। र पछि त हाम्रो के हो भने काउन्टर भयो नि त, ल है रेडियो नेपालले भनेको यो सूचना चाहिँ गलत हो, सत्य यो हो भनेर हामीले त्यसरी काउन्टर दिन थालेपछि धेरै भ्रमहरू पनि चिरिने होइन। र मान्छेहरूलाई चाहिँ मैले अघि भने नि एउटा मेलचौरमा चाहिँ 3 महिनाको सुत्केरीलाई चाहिँ घरमै गएर गोली हानेर आँगनमा ल्याएर गोली हानेर मारेको छ, अब माओवादीसँगको भिडन्तमा चाहिँ फलाना मारिएन् भनेर चाहिँ प्रचार गरेको छ, रेडियो नेपालहरू प्रचार गरेको छ होइन। भने त्यसको त काउन्टर हुन थाल्यो नि त पछि त, होइन, यो हो वास्तविकता भनेपछि उनीहरूलाई बढी जेलस भयो होइन, यो चाहिँ सिद्ध्याउनै पर्छ रेडियो चाहिँ यिनीहरूको भन्ने चाहिँ भयो। पछि त फ्रिक्वेन्सी जाम गर्ने उपकरण पनि ल्याएको थियो नि त आर्मीले। हामीले चाहिँ बस्दा 95.1 मा चाहिँ हामीले रेडियो प्रसारण गर्थ्यौँ भने त्यही 95.1 मेगाहर्जमै उसले आफ्नो चाहिँ फ्रिक्वेन्सी लगाएर हामीले जाम गरिदिने पनि पछि पछि त्यो गरेको थियो, डिस्टर्ब प्रयास गरेको थियो।
प्रयास चाहिँ गर्थ्यो।
तर हामी त्यो बेलामा फेरि हामीले अर्को ट्युनिङ गरेर अर्कोमा फेरि बजाएर अर्को फ्रिक्वेन्सीमा बजाएर पनि हामीले गरिरहन्थ्यौँ।
तपाईँसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गऱ्यौँ। कैयौँ विषयहरू अथवा कैयौँ छुटेका विषयहरू पनि हुन सक्छन्, हामी तपाईँसँग फेरि भेटेर कुराकानी पनि गर्नेछौँ। हिजो एउटा चाहिँ जीवनलाई चाहिँ हत्केला राखेर एउटा चाहिँ खुकुरीको धारमा टेकेर हिँड्नुभयो, मृत्युलाई चाहिँ आत्मसात गरेर हिँड्नुभयो। संयोगले कैयौँ साथीहरू कैयौँ घर परिवारका पनि गुमाउनु पर्यो होला। तपाईँको त्यस्तो अवस्था त बनेन होइन घर परिवारबाट
मेरो परिवारबाट चाहिँ मेरो बहिनीको, माइली बहिनीको चाहिँ श्रीमान जुम्लामा शहीद हुनुभएको हो लडाइँकै क्रममा।
लडाइँकै क्रममा?
जुम्लाको जुन लडाइँ थियो नि, जुम्लाको लडाइँमै शहीद हुनुभयो।
हजुर
अनि कमला रोका बहिनी हो। अहिले चाहिँ उहाँ उनी उसमा चाहिँ अहिले सानोबेरी गाउँपालिकाको उपाध्यक्ष छन्।
हजुर।
उनको चाहिँ उनी शहीद परिवार हो। त्यस्तो अरू चाहिँ हजुर हजुर।
अरू चाहिँ पाउनु परेन होइन। कसरी सम्झिनुहुन्छ जीवनलाई चाहिँ के रहेछ जस्तो लाग्छ आफूले? कहिलेकाहीँ त्यो महसुस पनि गर्नुहुन्छ होला, कल्पना पनि गर्नुहुन्छ होला, अथवा चाहिँ कहिलेकाहीँ सोच्नुहुन्छ पनि होला होइन, जीवन चाहिँ के रहेछ भन्ने जस्तो लाग्छ तपाईँलाई त्यो सोच्दाखेरि? हिजोको एउटा कालखण्ड, अहिलेको एउटा परिस्थिति होइन, अहिले यहाँ आइसक्दासम्म के रहेछ जस्तो लाग्छ?
खास चाहिँ जीवन भनेको आफ्नो लागि रहन्छ, हामीलाई त्यस्तो फिल हुन्छ कि म आफूलाई चाहिँ बाँच्ने भनेको अरूको लागि रहेछ खासमा है। यो एउटा राजनीतिक क्षेत्रमा नलागे पनि जस्तै व्यक्तिगत क्षेत्रमै अथवा एउटा व्यक्तिगत काममै लागेको मान्छेकै कुरा गरौँ न, उहाँहरू पनि के आफ्नो लागि बाँच्नुहुन्छ मात्रै बाँच्नुहुन्छ त? बाँच्नुहुन्न। ल तपाईँकै कुरा गरौँ, तपाईँ आफ्नो लागि मात्रै बाँचिरहनु भएको छ? छैन, पक्कै पनि होइन। तपाईँ समाजको लागि, परिवारको लागि होइन, अब सन्तानको लागि, अरूको लागि। मान्छे चाहिँ धेरै भाग 10% चाहिँ आफ्नो लागि बाँच्छ भने 90% चाहिँ अरूकै लागि बाँच्दो रहेछ भन्ने मलाई चाहिँ त्यो फिल हुन्छ क्या। भन्दा हामीलाई अहिले हामीले जे गऱ्यौँ त्यो म आफूले चाहिँ जे गरेँ, यत्रो जुन लगानी जे गरेँ त्यसमा मलाई कुनै पनि प्रकारको पश्चाताप छैन, एकदमै गर्व नै छ होइन, जनताको लागि देशको लागि भनेर चाहिँ लाग्यो। यद्यपि मान्छेले चाहिँ अब त्यो कुरा सोच्छन् या सोच्दैनन् त्यो उनीहरूको कुरा भयो होइन, जनताले आफ्नो ढङ्गले भन्ने भयो। नभए त्यतिखेर चाहिँ म चाहिँ साइन्स पढेको मान्छे होइन, मलाई चाहिँ एकदमै धेरै त्यो साइन्स टिचरमा यति खोजी थियो कि खोजाखोज थियो कि होइन, खोसाखोस नै थियो, खोसाखोस नै थियो त्यति बेला त अझ होइन।
अहिले पनि त्यस्तो अवस्था छ।
त्यति बेला चाहिँ साइन्स पढेको यो ठाउँमा होइन साइन्स पढेको मान्छे कमै नै पाइन्थ्यो कि होइन, किनभने साइन्स टिचर हामीले रुकुम जिल्लामा साइन्स टिचर ल्याउनलाई त मधेसतिर जानु पर्थ्यो, धेरै जसो मधेसतिरको सरहरू चाहिँ हाम्रो जिल्लामा हुनुहुन्छ साइन्स पढाउने होइन, म्याथ साइन्सको पढाउने चाहिँ होइन। मलाई त्यो एकदमै खोसाखोस नै थियो। म त्यति बेलै पनि जब जोइन गरेर पनि म थप पढ्न सक्थेँ होइन। त्यति बेला चाहिँ अब पढाइ पनि पुरा गर्न पाएन, इन्टर मात्रै पढेर सकेर चाहिँ अब युद्धमा लाग्नु पऱ्यो होइन। अब पछि पढाइ त मैले चाहिँ शान्ति प्रक्रिया सुरु भएपछि सकाएको, मास्टर्समा सम्मको पढाइ चाहिँ मैले शान्ति प्रक्रिया पछि नै सकाएको हो।
हजुर।
हजुर, त्यस्तो हो। भन्दा जीवन भनेको एउटा चाहिँ अरूको लागि बाँच्ने चाहिँ एउटा चिज रहेछ होइन, र त्यसले गर्दा चाहिँ एउटा रमाइलो अनुभूति हुन्छ होइन। जे जति चाहिँ वर्षहरू बिताइयो एउटा समाजसेवाको लागि होइन, राजनीति भनेको एउटा समाजसेवा हो। राजनीतिलाई पेसा बनाउनुपर्छ भन्ने चाहिँ कहिले पनि आएन दिमागमा होइन, र त्यो प्रकारको चाहिँ कहिले पनि अब मेरो व्यवहारमा तपाईँ देख्न सक्नुहुन्छ, कहिले पनि एउटा चाहिँ पेसाको रूपमा चाहिँ राजनीतिलाई बनाइएन, कमाइ खाने भाँडोको रूपमा चाहिँ राजनीति बनाइएन होइन। किनभने अब त्यो प्रकृतिकोमा कुनै पनि काममा लागिएन भनौँ होइन। मेरो चाहिँ जे घर छ मेरो बुवाले बनाएको घर होइन, जे जग्गा छ बुवाले बनाएको जग्गा छ होइन। कुनै एउटा नयाँ चाहिँ अरू घर घडेरी चाहिँ जोड्ने, सम्पत्ति जोड्ने आदि इत्यादि त्यतापट्टि चाहिँ म लागेको छैन होइन। जे छ अब खाना लाउन चाहिँ पुगेको छ होइन। कृषि खेतीपाती त्यही नै परम्परागत पेसामै म आफू पनि छु। मैले बचेको समय चाहिँ खेतीपाती पनि गरिरहन्छु, लाग्छु होइन, त्यसैमा लागेर गरिन्छ। र अब खासमा कुनै प्रकारको अब अहिले जुन राजनीतिलाई जसरी विकृत पनि बनाइएको छ होइन, विभिन्न किसिमका चाहिँ काण्डहरूमा मुछिने, विभिन्न किसिमका चाहिँ अनियमितताहरूमा लाग्ने, जिम्मा पाएपछि अनियमित क्रियाकलापमा लागिहाल्ने होइन, कहीँ ठाउँ पाएपछि अनियमित गरिहाल्ने, भ्रष्टाचार गरिहाल्ने पनि कतिपय मान्छेहरूले गर्ने गरेका छन् होइन। र जीवनस्तर पनि कतिपयले चाहिँ अब बदलेका छन् होइन, पक्कै पनि। तर त्यस्तो चाहिँ मान्यतामा, त्यस्तो मूल्य मान्यतामा चाहिँ म छैन होइन। म चाहिँ जेमा छु त्यसमै छु। र अब ओछ्यानमा पर्दासम्म, घारघार हुँदासम्म चाहिँ राजनीति नै गरिरहनुपर्छ, यसमै लागिरहनुपर्छ भन्ने पनि छैन। मसँग त्यस्तो, मेरो त्यस्तो छैन। जब चाहिँ निश्चित उमेर खण्डमा चाहिँ राजनीतिबाट पनि रिटायर लिनुपर्छ र व्यक्तिगत जीवन बाँच्नुपर्छ र सहयोगी भूमिकामा बस्नुपर्छ, सल्लाहकारको भूमिकामा बस्नुपर्छ, अरू नयाँ साथीहरूलाई अगाडि सार्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूति सँगसँगै तपाईँको केही महत्त्वपूर्ण विचारहरू पनि हामी सुन्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिले चाहिँ जुन परिवेश एउटा फेरिएको छ होइन, एउटा डिजिटल दुनियाँ अथवा चाहिँ अहिले अल्गोरिदमको चाहिँ समय छ होइन, डिजिटल संसारमा चाहिँ अहिले चलिरहेको छ, राजनीति पनि त्यसरी चलिरहेको छ। अहिलेको युवा पुस्ता एउटा डिजिटल पुस्ताको रूपमा चाहिँ अगाडि बढिरहेको छ र अहिले परिवेश पनि फेरिएको छ। जनताले पनि अहिले एउटा नयाँ चाहिँ परिवेशमा एउटा मत परिवर्तन गरेका छन् होइन। त्यो मत परिवर्तन गर्नेमा हाम्रै पार्टीका कार्यकर्ता, हाम्रै मतदाता पनि छन्, हाम्रै पार्टीका मतदाता पनि छन् होइन। र उनीहरूले चाहिँ अहिले मत परिवर्तन गरेका हुन्, हेरौँ त एकचोटि होइन, नयाँलाई पनि हेरौँ के छ भनेर चाहिँ अहिले एउटा नयाँ सरकार बनेको छ। हामी चाहिँ अब एउटा नयाँ चाहिँ जनादेशलाई सहयोग गर्नेमा पनि हामी छौँ अहिले होइन। हामी उहाँहरूलाई असहयोग गर्दैनौँ र उहाँहरूलाई सहयोग नै गर्ने हो। कतै गलत गर्नुभयो भने त्यसको खबरदारी गर्ने, विरोध गर्ने त त्यो स्वाभाविक एउटा प्रतिपक्षको चाहिँ हामी बेन्चमा अहिले छौँ होइन, प्रतिपक्षको भूमिकामा हामी छौँ, हाम्रो पार्टी छ। र हामी चाहिँ अहिले एउटा चाहिँ भनौँ न रचनात्मक सहयोग, एउटा परिवर्तनप्रतिको चाहिँ एउटा आकाङ्क्षालाई रचनात्मक सहयोग गर्ने चाहिँ परिवेशमा चाहिँ हामी छौँ। र यो यस्तै रहिरहन्छ होइन, उहाँहरूकै मात्रै रहिरहन्छ भन्ने छैन। देश बनाउने चाहिँ जिम्मा हाम्रो मात्र हो, अरूले गर्न मिल्दैन, अरूले गर्न पाउँदैन भन्ने पनि होइन होइन। जसले गरे पनि देश बनायो भने हामी सबैले लाभ लिने हो त्यसबाट, होइन र होइन। जुनसुकै पार्टीले गरोस्, ल ठिक छ, अहिले राजसपाले झन्डै 2/3 बहुमत ल्याएर चाहिँ सरकार बनाएको छ, उहाँहरूले केही नयाँ गर्न खोज्नु पनि भएको छ र उहाँहरूले राम्रो गर्नुभयो भने पनि त्यो उहाँहरूलाई मात्र हुने छैन नि त, समग्र हामीलाई पनि हुनेछ, सबैलाई हुनेछ होइन। त्यसकारण उहाँहरूले राम्रो गर्नुभयो भने पनि हाम्रो एकदमै उहाँहरूलाई सपोर्ट हुनेछ, सहयोग नै हुनेछ। कतै अब गलत गर्न खोजेको ठाउँमा हाम्रो त्यहाँ चाहिँ खबरदारी चाहिँ हुनेछ। र अहिले चाहिँ हामी धेरै कुराहरू नगरिकन अहिले सरकारले राम्रो गर्न खोजिरहेको काममा हामी चाहिँ सहयोग नै गर्नुपर्छ भन्छु म होइन, व्यक्तिगत हिसाबले पनि र हाम्रा साथीहरूलाई पनि म चाहिँ त्यही नै अनुरोध गर्दछु। र अब जे भए पनि जसरी भए पनि हामीले देश चाहिँ बदल्नु छ होइन। यो देश यही अवस्थामा रहिरहनु दिनु छैन, बदल्नु छ। हामी सँगसँगै रहेका देशहरू हामीभन्दा 200 वर्ष अगाडि पनि बढिसकेका छन्, पुगिसकेका छन् होइन। हामीबाट खाद्यान्न चाहिँ आपूर्ति गर्ने देशहरू अहिले चाहिँ हामीभन्दा 200 वर्ष अगाडि पनि पुगिसकेका छन् होइन। विश्वमा त्यो खालको पनि परिदृश्य छ। त्यसकारण यो चाहिँ एउटा परिवर्तनको सङ्घारमा चाहिँ हामी छौँ। हामीले पनि परिवर्तन त हामीले पनि गरेका हौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था पनि परिवर्तन भएकै छ, नभएको होइन होइन। यिनीहरूले व्यवस्था मात्र परिवर्तन गरे, अवस्था केही परिवर्तन गर्न सकेनन् भन्ने कुरा होइन। आज जनताको जीवनस्तर पनि उठेको छ होइन। हामी आज 46 सालदेखि पछाडिको कुरा गर्ने हो भने पनि धेरै परिवर्तनहरू पनि भएको छ होइन, परिवर्तन नभएको होइन। आज चाहिँ जनताको जीवनस्तर नउठेको पनि होइन, उठेकै छ होइन। हिजो चाहिँ मातृ शिशु मृत्युदर कति थियो, आज कति छ होइन। धेरै कुरा परिवर्तन भएको छ होइन। अब हिजोको औसत आयु कति थियो होइन, 56 57बाट अहिले 72 वर्ष पुगिसकेको छ भन्दा परिवर्तन नभएको पनि होइन। हिजो बाटाघाटा थिएनन्, हिजो चाहिँ बिजुली थिएन, हिजो अँध्यारोमा टुक्की बालेर बस्नु पर्थ्यो। आज चाहिँ बाटाघाटा, आज घर घरमा चाहिँ मान्छेले होइन यातायातको सुविधा लिएको छ। त्यसकारण व्यवस्थासँग अवस्था पनि परिवर्तन भएको छ, तर पुग्दो मात्राको परिवर्तन नभएको कारणले गर्दाखेरि यो असन्तुष्टि चुलिएको हो र अझै धेरै चाहिँ तीव्र गतिको परिवर्तन र अझै धेरै चाहिँ परिवर्तन गर्नु छ, विकास गर्नु छ, ल्याउनु छ। त्यसको लागि हामी सबै लाग्नु छ। तपाईँहरू पनि एउटा सञ्चार माध्यम को एउटा होइन माध्यमबाट भनौँ, सञ्चार कर्मबाट तपाईँ पनि एउटा परिवर्तनको पक्षमै हुनुहुन्छ, लागिरहनु भएको छ होइन। सम्पूर्ण सञ्चारकर्मी मित्रहरू पनि यो परिवर्तन चाहनु भएको छ। तपाईँहरूको पनि योगदान चाहिँ ठुलो छ यो परिवर्तनको लागि, अझै पनि रहिराखोस्, यही चाहिँ म शुभकामना दिन्छु। धन्यवाद।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार सँगसँगै आफ्ना हिजोका अनुभव अनुभूति पनि हाम्रो बिचमा राखिदिनु भयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।